त्यस्तै गरी हाम्रो एनसिएससीको सम्पूर्ण टिमलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी सपोर्टिङ एजेन्सिज UNDP लाई पनि उहाँहरूको प्रतिनिधित्वलाई स्वागत गर्दै सबैलाई यो हलभित्र उपस्थित र बिडिएसको साथीहरू पनि जो हलमा उपस्थित हुनुहुन्छ, हाम्रो नेटवर्ककै साथीहरू हो, अरू सबैलाई म 38औँ विश्व एड्स दिवस अन्तर्गत आज एउटा पत्रकार अन्तर्क्रिया कार्यक्रममा सबैलाई फेरि पनि हृदयबाट स्वागत गर्न चाहन्छु। अब नर्मली मैले भन्नुपर्दाखेरि सबै साथीहरूले अगाडि नै भनिसक्नु भएको छ, यो 38औँ विश्व एड्स दिवस हो। यो वर्षको नारा भनेको चाहिँ ओभरकमिङ डिस्ट्रप्सन, त्यसपछि ट्रान्सफर्मिङ the AIDS response, नेपालीमा भन्दाखेरि अवरोधहरू पार गरौँ, एड्स प्रतिकार्य रूपान्तरण गरौँ, यो वर्षको नारा छ। यो नाराले आफै पनि बोलिरहेको छ, कति कुराहरूमा हामीलाई चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई हामीले सँगै प्रतिकार्य गर्दै एड्स विरुद्धको अभियानमा चाहिँ इलिमिनेसनको फेजमा चाहिँ हामी लाग्नुपर्ने अवस्था देखिएको छ। यो 38औँ विश्व एड्स दिवस जुन हामी डिसेम्बर 1 मा मनाउँछौँ, त्यसको पूर्व सन्ध्यामा आज पत्रकार सम्मेलन गर्न गइरहेछौँ। यसको मेन उद्देश्य भनेको हामीले वर्षभरि गरेका राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले वर्षभरि गरेको आफ्नो कार्यहरू र आगामी दिनमा कसरी एड्स नियन्त्रणको फिल्डमा चाहिँ अझै सकारात्मक तरिकाले की पपुलेसनहरूलाई हामीले पुर्याउनु पर्ने सेवाहरू कसरी पुर्याउँछौँ भन्ने तपाईँहरूको बिचमा छलफल गऱ्यो भने यो कुरा चाहिँ तलको भुइँ मान्छेसम्म पुग्छ भन्ने हामीले आशा लिएका छौँ। किनभने कति कार्यक्रमहरू हामी केन्द्रमा बसेर गर्दाखेरि पालिका लेभलसम्म पुर्याउन नसक्ने अवस्था पनि रहन्छ। फेरि अहिले तीन तहको सङ्घीयतामा गइसकेपछि तीन तहको सरकार हुँदाखेरि कति ठाउँमा हामी पुग्न नसकेको अवस्था पनि छ। यही फोरमबाट चाहिँ हामी सबै देशवासीलाई एचआइभीको टेस्टिङ गर्नुपर्छ, एचआइभीको ट्रिटमेन्ट गर्नुपर्छ, एचआइभीको डायग्नोसिस हुनुपर्छ भन्ने अवेरनेस र एचआइभी केबाट सर्छ केबाट सर्दैन र एचआइभीका मिथ्सहरू के हुन्, यी सबै कुराहरू चाहिँ एक दिन भए पनि, यो एक दिन भनेको एउटा अवेरनेसको पार्ट हो। हामीले वर्षभरि काम गरेका हुन्छौँ, तर एक दिनमा अझै एडभोकेसीको कुराहरू आउँछ। त्यो एडभोकेसीको लागि तपाईँहरू समक्ष म उभिएको छु। म सानो प्रेजेन्टेसनमा जान्छु। लगभग हजुरहरूको टेबलमा फ्याक्टसिट र ब्रोजेसहरू सबै छ, त्यसमा लगभग डाटाहरू सबै नै छन्, तर पनि हामीले के के गऱ्यौँ भन्ने कुरा र हाम्रो रणनीतिहरू के हो भन्ने कुराहरूमा चाहिँ म प्रकाश पार्न चाहन्छु। अब हामी केबाट चल्छौँ भन्दाखेरि स्वास्थ्य मन्त्रालय अन्तर्गत राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र छ, त्यसको आफ्नै एउटा एचआइभी रणनीतिक योजना छ जुन 21-26। यो रणनीतिको आधारमा हामीले हाम्रो भिजन पनि हुन्छ, हाम्रो मिसन पनि हुन्छ, हाम्रो गोल्सहरू छ र टार्गेटहरू पनि छ। यसमा पहिलो भिजन भनेको सबैलाई थाहा छ, सन् 2030 सम्ममा चाहिँ हामीले एचआइभीलाई नेपालबाट इलिमिनेसन गर्नुपर्ने अवस्था छ। र अर्को मिसन भनेको समावेशी, क्षमतामूलक तथा पहुँचयोग्य सेवाहरूमा सुनिश्चित गर्दै एचआइभी उपचारलाई निरन्तर कायम गर्ने, यो पनि हाम्रो मिसन हो। त्यसै गरी गोलमा के छ भन्दाखेरि नयाँ एचआइभी सङ्क्रमणलाई चाहिँ रोकथाम गर्ने सबभन्दा ठुलो चुनौती यसैमा छ। किन भन्दाखेरि कतिपय साथीहरू यदि एचआइभी पोजिटिभ हुनुभयो भने पनि मलाई भएको छैन होला भन्दै दुई तिन ठाउँमा चेक गर्ने, त्यसपछि होइन म त ठिकै छु, मलाई केही समस्या छैन भन्ने हिसाबले औषधिहरू सेवन समयमा नगरिदिने कारणले गर्दाखेरि पछि लेट स्टेजमा आएर मृत्युवरण गर्नुपर्ने अवस्थामा आइपुग्नुहुन्छ र त्यति बेला सबैलाई बचाउनको लागि गाह्रो हुन्छ। त्यही बेला जति सक्दो चाँडो यदि आफूलाई शङ्का लाग्छ कुनै कारणले, त्यसमा थुप्रै कारणहरू, 3-4 वटा 5 वटा कारणहरू छन्, त्यो कारणहरूमा आफूलाई शङ्का लाग्छ भने उहाँहरू सेन्टरसम्ममा आएर एआरटी साइटहरूमा गएर टेस्टिङ गर्न सक्नुहुन्छ। यो टेस्टिङ चाहिँ नेपाल सरकारले फ्री अफ कस्ट, बिना शुल्क नै सबैको जाँच गर्ने गर्दछ। त्यसै गरी अर्को भनेको एचआइभी सङ्क्रमित व्यक्तिहरूको स्वास्थ्य परिणामहरू सुधार ल्याउने। हामीले खालि टेस्टिङ मात्र गरेर भएन, उहाँहरूको टेस्टिङ पश्चात उहाँहरूले पाउने औषधिको व्यवस्थापन गर्ने, औषधिको साथसाथै उहाँहरूको शरीरमा भाइरसको मात्रा कति छ भनेर पनि हेर्नुपर्छ, त्यो भाइरल लोड चेकिङ भन्छ, त्यो चिजहरू पनि राज्यले व्यवस्था गरेको छ। यो सबै चिजहरू फ्री अफ कस्टमा छ र उहाँको क्वालिटी अफ लाइफको कुरा पनि यसमा आउँछ र सङ्क्रमण भइहाल्यो भने पनि उहाँको जीविका उपार्जन गर्ने उपायहरू के हुन सक्छन् त्यसमा पनि हामी फोकस भएर अगाडि कार्यक्रमहरू लैजानुपर्नेछ। र अर्को भनेको एचआइभी सङ्क्रमित तथा मुख्य समूहहरूमा एचआइभी सम्बन्धी असमानताहरूमा कमी ल्याउने। अब यहाँ धेरै असमानता, स्टिग्माका कुराहरू, डिस्क्रिमिनेसनका कुराहरू छन् र तपाईँहरूलाई थाहा छ अहिले हामी फेरि यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा पनि छौँ 2082 को। यसमा पनि एचआइभी पनि यो लैङ्गिक हिंसासित अलिकति रिलेटेड हुने भएको हुनाले यसलाई पनि हामीले दुइटै, एउटा एचआइभी एड्सलाई पनि र लैङ्गिक हिंसालाई पनि सँगसँगै लैजाउँ भनेर यो अर्गनाइज गरेको। अर्को टार्गेट भनेको हाम्रो सबैलाई थाहा छ 3टा 95मा हामी एकदमै बढी फोकस हुन्छौँ। यो 3टा 95 भनेको, पहिलो 95 भनेको चाहिँ जति पनि की पपुलेसनहरू, अब की पपुलेसन भन्नाले एचआइभी सङ्क्रमण भएका व्यक्ति, अथवा उनका परिवारहरू अथवा उनका बच्चाहरू, तिनीहरू त्यो समुदाय एउटा समुदाय पहिलो समुदायमा पर्छ भने दोस्रो समुदाय भनेको लागु औषध प्रयोग गर्ने साथीहरू, त्यो इन्जेक्टेबल पनि हुनसक्छ, ओरली खाएको औषधि खाने पनि हुनसक्छ। अर्को भनेको आफ्नो जीविको उपार्जनको लागि चाहिँ भारत देशमा चाहिँ श्रमिकको रूपमा काम गर्न जाने श्रमिक साथीहरू, जसलाई हामी माइग्रेन्ट वर्कर भन्छौँ, उहाँहरू चाहिँ तेस्रोमा पर्नुहुन्छ भने चौथोमा men having sex with men र ट्रान्सजेन्डर र फिमेल सेक्स वर्कर, यो पनि हाम्रो की पपुलेसन हो, यो भयो। त्यस्तै गरी अर्को चाहिँ कारागारमा बस्ने कैदीबन्दीहरू, यी सबै हाम्रा की पपुलेसनहरू हुन्। हामीले त्यही की पपुलेसनलाई हामी पुरै नेपाल अधिराज्यभरिको सबै जनसङ्ख्यामा एचआइभी टेस्टिङ गर्दैनौँ, हामीले फोकस्ड प्रोग्राम छ, त्यो की पपुलेसनलाई चाहिँ हामी टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरि चाहिँ हाम्रो टार्गेट के हुन्छ भन्दाखेरि 95% टेस्टिङ गर्नुपर्छ। त्यो 95 गर्ने टेस्टिङ चाहिँ हाम्रो के हो भन्दाखेरि यो वर्ष अहिले 37सम्मको हाम्रो 95%मा टेस्टिङ गर्ने टार्गेट हो। त्यो कतिको एचिभमेन्ट भयो भन्ने अरू स्लाइड पछाडिको स्लाइडमा आउँछ, त्यो म पछि भन्छु। अर्को दोस्रो भनेको यही की पपुलेसनबाट हामीले टेस्ट गरिसकेर पत्ता लगाइसकेपछि अब औषधिमा ल्याउनु पर्ने हुन्छ। त्यो 95% जुन हामीले टेस्ट गरेका हुन्छ, त्यो 95%को 95%लाई चाहिँ हामीले औषधि सेवन गराउनुको लागि अस्पतालसम्म ल्याउने व्यवस्था मिलाउनु पर्नेछ र उहाँहरू अस्पतालमा आएर औषधि सेवन गर्नुहुन्छ। र तेस्रो 95% भनेको चाहिँ जतिलाई हामीले औषधि खुवाउँछौँ उहाँहरूको शरीरमा भाइरल लोडको मात्रा के छ भनेको सङ्क्रमण भइसकेपछि एचआइभी क्लाइन्टको शरीरमा भाइरसको मात्रा बढ्न सक्छ यदि औषधि सेवन गरेन भने। यदि उहाँहरूले रेगुलर औषधि खानुभयो भने त्यो सङ्क्रमण बिस्तारै घट्दै जान्छ र उहाँले आफूले रेगुलर औषधि खाइसकेपछि अर्कोलाई सार्नु पनि हुँदैन। त्यो 95%को भाइरल लोड पनि हामीले टेस्ट गर्नुपर्छ। त्यसैले तेस्रो 95 भनेको हाम्रो भाइरल लोड टेस्टिङ भयो। त्यसै गरी नयाँ एचआइभी सङ्क्रमणलाई 90%ले कम गर्ने, यो सन् 2010को आधारमा भनेको छ। यो हामी डाटामा आउँछौँ पछि। हामी अहिले नै नयाँ सङ्क्रमण दर चाहिँ 76%ले सन् 10को तुलनामा 76%ले घटिसकेको छ। अझै यसलाई नयाँ सङ्क्रमण दरलाई घटाउनु पर्नेछ। त्यो नयाँ सङ्क्रमण दर घटाउने भनेको जति टेस्टिङ गर्छौँ हामीले पत्ता लगाउँदै गयौँ भने उहाँहरूले औषधि सेवन गर्दै जानुभयो भने अर्कोलाई सार्नुहुन्न र बिस्तारै लङ टर्म प्रोसेसमा चाहिँ यो घट्दै जाने हो। अर्को भनेको चाहिँ आमाबाट बच्चामा हुने एचआइभी सङ्क्रमणलाई निवारण, इलिमिनेसन गर्ने, यसलाई हामी भर्टिकल ट्रान्समिसन भन्छौँ। गर्भवती महिला जो एचआइभी पोजिटिभ हुनुहुन्छ उहाँले डेलिभरी हुने बेलामा अथवा बच्चा डेलिभर गर्न आउने बेलामा चाहिँ यदि उहाँहरू पोजिटिभ हुनुहुन्छ र उहाँहरूले औषधि राम्रोसित रेगुलर औषधि सेवन गर्नुभएको छ भने नगण्य मात्रामा आमाबाट बच्चामा सर्न सक्ने सम्भावना रहन्छ। यदि औषधि सेवन गर्नु भएको छैन भने फेरि बच्चालाई पनि एचआइभी पोजिटिभ हुनसक्छ। त्यो लक्ष्य हामीले सन् 30सम्ममा मदर टु चाइल्ड भर्टिकल ट्रान्समिसनलाई पनि घटाउनु पर्ने अवस्थामा छ। अर्को भनेको सबभन्दा कन्जेनाइटल सिफिलिसको केस दर पनि प्रति लाख जीवित जन्ममा 50 वा सोभन्दा कम गर्ने। कस्तो छ एचआइभी भनेको चाहिँ अलिकति सेक्सुअली ट्रान्समिटेड डिजिज छ, अलिकति रेसिप्रोकल, एसटिडी बढ्यो भने एचआइभी बढ्न सक्ने सम्भावना, एचआइभी भएको मान्छेलाई एसटिडी हुन सक्ने सम्भावना। त्यसैले हामीले जहिले पनि एसटिडीको लागि चाहिँ एचआइभीको लागि जे जस्तो औषधिहरू प्रयोग भए पनि असुरक्षित यौन सम्पर्क नगर्ने, लागु पदार्थ सेवन गर्ने साथीहरूले चाहिँ सिरिन्ज यदि प्रयोग गर्नुहुन्छ भने उहाँहरूले सिरिन्ज चाहिँ आदान प्रदान नगर्ने, नयाँ सिरिन्ज प्रयोग गर्ने र यदि सेक्सुअल कन्ट्याक्ट हुन्छ भने कन्डमको प्रयोग गर्ने। त्यही भएर condom is the best prevention for STD and HIV भनेर त्यसो हाम्रो फोकस के हुन्छ भन्दाखेरि कन्डम प्रमोसनलाई चाहिँ प्रिभेन्सनको पार्टमा अगाडि बढाउनु पर्ने देखिन्छ। अर्को अब यसै गरी डाटामा जाँदा यो डाटा तपाईँहरूको अगाडि नै छ, तर पनि मैले भन्नुपर्छ यो वर्षको एस्टिमेट, यो एस्टिमेट कसरी आउँछ भन्ने प्रश्नहरू पनि तपाईँहरूलाई आउला। यो एस्टिमेट भनेको हामीले एचआइभीमा गरेका सर्वेहरू, जस्तो हामीले इन्टिग्रेटेड बायोलोजिकल बिहेभियर सर्वे भन्छौँ, त्यो एमएसएमटिजीमा पनि गर्छौँ, फिमेल सेक्स वर्करमा पनि गर्छौँ, आइभी ड्रग युजर्समा गर्छौँ र की पपुलेसनहरूमा पनि गर्छौँ। त्यो सर्वेको आधारमा हाम्रो देशमा कति जनसङ्ख्यामा चाहिँ एचआइभी पोजिटिभ हुनसक्छ भन्ने एउटा आकलन गरेको हुन्छ। त्यो भयो भने अर्को चाहिँ हामीले गर्भवती महिलाहरूलाई एचआइभी टेस्टिङ गर्ने हाम्रो टार्गेट हुन्छ। लगभग वर्षभरिमा हामी 6.5 लाख आमाहरूलाई चाहिँ एएनसी चेकअपमा आउने, फर्स्ट भिजिटमा आउने बेलामा अथवा त्यो 4वटा 8वटा भिजिटमा चाहिँ हामीले उहाँहरूलाई चेक गरेर त्यसको स्ट्याटस के आउँछ त्यसको आधारमा, अर्को भनेको चाहिँ आमादेखि बच्चामा सर्ने दर कति हुन्छ त्यसको आधारमा भनेपछि थुप्रै 4-5वटा सर्वेजहरू र पिएमटिसिटीको सर्वेज डाटाहरू सबैलाई एकुमुलेट गरेर एउटा फर्मुला स्पेक्ट्रम मेथडबाट यो कम्प्युटरबाट निक्लिने चिज हो, त्यो हामीले हाल्छौँ स्पेक्ट्रममा। अनि त्यहाँबाट आउँदाखेरि अहिले यो वर्षको टार्गेट भनेको 34,337 जना चाहिँ हाम्रो नेपालमा एचआइभीको सङ्क्रमण हुनसक्छ भन्ने आकलन गरिएको छ। यसमा चाहिँ अब 15 वर्षभन्दा माथिका कतिजना हुनुहुन्छ होला भन्दाखेरि लगभग 33,279 जना चाहिँ एडल्ट एज ग्रुपको हुनुहुन्छ भने वुमेन महिलाहरूमा चाहिँ 15 वर्षभन्दा माथिका चाहिँ 14,000, लगभग 14,000 जना हुनुहुन्छ। त्यसै गरी 15 वर्षभन्दा माथिका पुरुषहरूको कुरा गर्ने हो भने 19,279 जना हुनुहुन्छ। त्यसै बच्चाहरूको कुरा गर्ने हो भने लगभग 1058 जना बच्चाहरू चाहिँ HIV positive हुनुभएको छ भन्ने आकलन छ। र त्यसै गरी mother needing elimination for vertical transmission of services भनेको आमाबाट बच्चामा जुन आमालाई चाहिँ HIV testing गर्दा चाहिँ 227 जना चाहिँ पोजिटिभ हुनसक्छ भन्ने आकलन हो, त्यो चाहिँ 227 जना हुनुपर्छ भन्ने आकलन हो। त्यसै गरी अब सङ्क्रमण दरको कुरा गर्ने हो भने सन् 2000देखि अहिले 2024सम्म आउँदाखेरि मैले अघि नै पनि भने नयाँ सङ्क्रमण पनि 76%ले घटेको छ, तर अझै हामी 90%सम्म पुग्नुपर्ने अवस्था हो। त्यो भनेको सरदर्ती दिनमा एउटा जस्तो अथवा 1.7, अब त्यो 1.7 डेसिमल भन्दा 0.7 भन्ने कुरो त भएन, सरदर 1.7 जना नयाँ क्लाइन्टहरू चाहिँ थपिने अवस्था छ भनेपछि मृत्युको दरको कुरा गर्ने भने लगभग दिनमा एउटा जस्तो एचआइभीको कारणले अथवा एचआइभी एड्सको कम्प्लिकेसनको कारणले मृत्यु हुने गर्दछ अस्पतालमा। एड्सबाट मृत्यु हुनेको सङ्ख्या मैले भनिसकेँ, टोटल त्यही नै भयो। अब 95 95 पोहोर सालको लक्ष्य हेर्ने हो भने पोहोर सालको लक्ष्यमा हामीले 81-82मा चाहिँ पहिलो 95मा हामीले 90% यो डाटाले बोल्दाखेरि यो सन् 2081-82मा पहिलो 95को लक्ष्य चाहिँ हामीले 90% हासिल गरिसकेको छौँ। हामीलाई के भयो भन्दाखेरि हामी 94% पुगिसकेको हो, तर स्पेक्ट्रम मेथडबाट यो एस्टिमेट बढिसकेपछि त्यो इन्डिकेटर्स बढ्ने बित्तिकै पर्सेन्टेज चाहिँ घट्छ। त्यही भएर अहिले यो वर्ष चाहिँ हाम्रो 90%मा आएका छौँ भने त्यो 90 दोस्रो 95 चाहिँ हामीले 88% भनेको 88% सङ्क्रमितहरू चाहिँ औषधिको सेवन गरिराख्नु भएको अवस्था छ भने तेस्रो 95 भनेको ती सङ्क्रमित व्यक्तिहरूको भाइरल लोड जाँच्दाखेरि 76%ले चाहिँ भाइरल लोड टेस्टिङ गरेको छ। यसमा अलिकति हामीलाई चुनौती पनि छ, किनभने भाइरल लोड भनेको मैले अघि नै पनि भने शरीरमा सङ्क्रमण भाइरसको मात्रा कति छ भनेर हेर्ने हो। त्यो मात्रा हेर्नलाई चाहिँ अब सबै एचआइभी सङ्क्रमितहरू चाहिँ कस्तो हुन्छ, उहाँहरूको अलिकति बानी बेहोरा भनेको अलिकति उहाँहरू स्टिगमाटाइज अथवा संवेदनशीलताका कारणले अलिक कन्फिडेन्सियलिटी चाहिँ खोज्नुहुन्छ। त्यही भएर कतिजनाहरू चाहिँ हस्पिटलसम्म आइ नपुग्ने, मेरो अवस्था अरूलाई जानकारी हुन्छ कि भनेर डराउने पनि गर्नुहुन्छ र त्यो चिजहरूलाई चाहिँ हामी हटाउनको लागि देशभरिमा अहिलेसम्म अस्पतालहरू, सङ्घीय अस्पताल, प्रादेशिक अस्पताल, इभन जिल्ला अस्पताल, पालिकाका अस्पतालहरूमा एआरटी साइट भनेको एन्टी रेट्रोभाइरल थेरापी पाउने साइट छ। त्यहाँबाट चाहिँ एचआइभीको टेस्टिङ, एचआइभीको मेडिसिन खानलाई, सेवन गर्नलाई र भाइरल लोड इक्जामिनेसन गर्नलाई त्यहाँबाट लिन सक्नुहुन्छ। तर दूर दराजमा बसेका साथीहरू चाहिँ जो भाइरल लोड टेस्टिङ गर्नको लागि स्वास्थ्य संस्थासम्म पहुँच उहाँहरूको नपुगेको कारणले हाम्रो टेरियन पनि त्यस्तै छ, पहाडी छ, हिमाली छ, कहिले पहिरो आउँछ, कहिले बाढी आउँछ, त्यो कारणले गर्दाखेरि उहाँहरूको त्यो स्याम्पल कलेक्सन गरेर सम्बन्धित ठाउँमा ल्याउनलाई चाहिँ गाह्रो छ। फेरि यो कस्तो भयो भन्दाखेरि यो सबै ठाउँमा यसको जाँच हुँदैन। नेपालको दुईवटा संस्थामा मात्र यो भाइरल लोड इक्जामिनेसन हुन्छ। त्यो भनेको चाहिँ एनपिएचएल जो चाहिँ काठमाडौँमा छ, अर्को भनेको चाहिँ सेती प्रादेशिक अस्पताल सेतीमा छ। त्यही भएर जति पनि यदि स्याम्पलहरू छ भने त्यो चाहिँ हामीले यो दुईवटा सेन्टरबाट मात्र टेस्ट गर्छौँ। किन यी मसिनहरूको क्षमता भनेको 1 लाखदेखि 1.5 लाखसम्म एकै वर्षमा गर्न सक्ने हो, तर हाम्रो क्लाइन्टको एस्टिमेट गर्ने हो भने जम्मा 34,000 छ, त्यसमा पनि औषधि खाने 27,000 हुनुहुन्छ, त्यसमा पनि टेस्ट यो भाइरल लोड टेस्टिङ गर्ने 25,000 जस्तो आउँछ। भनेको वर्षको दुईचोटि गर्दा एउटा मसिनले 50,000, दुईवटा मसिनले त वर्षमा 4 लाख जतिको टेस्ट गर्न मिल्छ अथवा 2, 2.5, 3 लाखको टेस्ट गर्न मिल्छ। तर हामीसित त्यो टेस्ट गर्ने त्यति जनसङ्ख्या चाहिँ पोजिटिभ भएको देखिँदैन। त्यही भएर राज्यले पनि त्यो दुईवटा मसिनलाई नै उपभोग गरेर काम गरिरहेको र यसमा कतिपय चाहिँ डोनर एजेन्सी साथीहरूले पनि हेल्प गर्नुभएको छ, उहाँहरूले मसिन उपलब्ध गराउनुहुन्छ। नेपाल सरकारले मसिन किनेर त्यो व्यवस्थापन गरेको छैन, किनभने एचआइभीका कार्यक्रमहरू तपाईँलाई थाहा छ हिजोको दिनदेखि नै धेरै अगाडिदेखि यो डोनर एजेन्सीहरूले सपोर्ट गर्दै आएको कार्यक्रम हो। त्यही भएर बढी जस्तो रोल डोनर एजेन्सीको साथीहरूको पनि यसमा रहेको छ। त्यस्तै गरी अर्को अब विश्वको एसिया प्रशान्त क्षेत्र र नेपालको हेर्ने हो भने समग्रमा सबैको स्ट्याटस यसो औँल्याउने हो भने हामी नेपाल पनि यो कम छैन। हामीले हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्य चाहिँ हामी हासिल गर्दैछौँ। अझै हामीसित 4 वर्ष बाँकी छ, त्यो 4 वर्षभित्रमा चाहिँ हामी आफ्नो पुरै लक्ष्यमा पुग्ने कोसिस पनि गर्नेछौँ। अर्को स्लाइड। अब इन्डिकेटर्सहरूको कुरा गर्दाखेरि अहिले जस्तो हामीले भन्यौँ एस्टिमेटेड गर्दाखेरि चाहिँ 34,000 जति चाहिँ नयाँ एचआइभी सङ्क्रमित हुनसक्छ भन्यौँ। अहिले चाहिँ यो ठ्याक्कै एक्ज्याक्ट डाटा हो, किन भन्दा औषधि खाने सेवन गर्ने मान्छे चाहिँ हाम्रो एआरटी साइटमै आउनुहुन्छ, उहाँहरूको हामीले बायोमेट्री गरेको हुन्छौँ, त्यो कोड हुन्छ, तपाईँहरूले नाम थाहा पाउनु हुँदैन, हामीले कोड सिस्टम मेकानिजमबाट हुन्छ। इभन हामीलाई पनि एज अ निर्देशक मलाई पनि थाहा हुँदैन, त्यो संस्थामा काम गर्नेलाई कोडको माध्यमबाट थाहा हुन्छ। र त्यो नेपाल अधिराज्यको एउटा सेन्टरमा औषधि खान जानुभयो र त्यहाँ औषधि सकिएको बेला पऱ्यो र अर्को कतै जानुपर्ने अवस्था भने त्यो ठाउँबाट पनि उहाँले पाउनुहुन्छ, तर उहाँले आफ्नो कोड नम्बर चाहिँ भन्नुपर्छ। व्यक्तिको नामहरू यो कुराहरू कसैले पनि थाहा पाउँदैन, कोडबाट कुरा हुन्छ। त्यही भएर गोपनीयताको लागि चाहिँ हामी एकदमै प्रश्न छौँ। त्यही भएर अहिले नेपालमा जुन एस्टिमेटेड 34,000मा चाहिँ लगभग यो ठ्याक्कै डाटा हो 27,054 जनाले चाहिँ एआरटीको औषधि सेवन गरिराख्नु भएको छ। अब भन्नु होला एस्टिमेटेड 34,000 छ, 27,000 मात्र पहुँचमा आएका छन्, अरू कहाँ गए भन्ने प्रश्न उठ्न सक्छ। त्यो प्रश्नको उत्तर के हो भन्दाखेरि गएको कहीँ पनि छैन। हाम्रो लस टु फलोअप भन्ने हुन्छ। लस टु फलोअपको डिफिनेसनमा चाहिँ यदि 6 महिनाभित्रमा उहाँहरू औषधि लिन आउनु 3 महिनाभित्रमा औषधि लिन आउनु भएन भने उहाँलाई लस टु फलोअप भनिन्छ। तर कतिपय कारणले भारतमा काम गर्न जाने साथीहरूले 6 महिनाको औषधि लिएर गएको हुन्छ, उहाँहरू खाइरहेको हुन्छ, तर हाम्रो डाटामा देखिने बेलामा चाहिँ त्यो लस टु फलोअप देखिने भएको हुनाले त्यहाँ समस्या एउटा परेको हो भने अर्को चाहिँ मैले अघि नै भने उहाँहरू पोजिटिभ हो त थाहा छ, औषधि खानुहुन्छ, तर कहिलेकाहीँ उहाँहरूले एडहेरेन्सको कारणले औषधि नखाइदिने, सेवन नगरिदिने र कामको सिलसिलामा बाहिर गइदिने, नेपाल नआइदिने। र यो हामीले यस्तो पनि मेकानिजम छ कि यदि उहाँहरूले आफ्नो म चाहिँ एचआइभी पोजिटिभ भनेर अरू देशहरूमा पनि भन्नुभयो भने उहाँहरूले त्यो औषधि चाहिँ फ्री अफ कस्टमा अरू देशबाट पनि पाउनुहुन्छ। त्यसमा भारतीयहरू नेपालमा आउनुभयो भने उहाँहरूलाई पनि हामीले त्यो व्यवस्था गरेका छौँ, अथवा विदेशीहरू कसैले चाहिँ एआरटीको औषधि नेपालमा खान चाहनुहुन्छ भने उहाँहरूलाई पनि फ्री अफ कस्टमा एउटा अब आइडेन्टिटी चाहिँ चाहिन्छ कहाँबाट आएको भन्ने कुरा, त्यसको आधारमा चाहिँ हामीले उहाँहरूलाई पनि औषधि व्यवस्थापन गरेको छौँ। त्यसैले अहिले हाम्रो 27,054 जना चाहिँ नेपालमा, त्योमा अलिकति भारतीय पनि हुनसक्छ, अलिकति विदेशी पनि हुनसक्छ, तर धेरैजसो मात्रामा नेपालीहरूले चाहिँ सेवन गरिराख्नु भएको छ। यसमा चाहिँ मेलको कुरा गर्ने, एडल्ट मेलको कुरा गर्ने भने 13,679 जनाले औषधि सेवन गरिराख्नु भएको छ र फिमेलको कुरा गर्नुहुन्छ भने 11,968 जनाले चाहिँ औषधिको सेवन गरिराख्नु भएको छ। ट्रान्सजेन्डर समुदायमा जुन मैले मेल सेक्स वर्कर, एमएसएम र ट्रान्सजेन्डर समुदाय जुन लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायहरू हुनुहुन्छ उहाँहरूमा पनि एचआइभी पोजिटिभ देखिएको छ र उहाँहरूले पनि लगभग 510 जना जतिले यो औषधि चाहिँ सेवन गरिराख्नु भएको अवस्था हो भने बच्चाहरूमा अघि नै मैले भने 1100 बच्चाहरू अनुमानित एचआइभी पोजिटिभ हुनुहुन्छ, तर अहिले हाम्रो पहुँचमा चाहिँ 887 जनाले चाहिँ बच्चाहरूले चाहिँ औषधि सेवन गरिराख्नु भएको अवस्था छ। अब प्रोभिन्सको हिसाबले कुरा सङ्घीयतामा गइसकेपछि हामी खालि केन्द्रीकृत कुरा गरेर हुँदैन, सातवटै प्रोभिन्सबाट कुरा गर्नुपर्छ। सातवटा प्रोभिन्समा कुरा गर्ने हो भने अहिले प्रोभिन्समा एआरटीमा भएका साथीहरू कतिजना सर हुनुहुन्छ भन्दाखेरि सरसर्ती हेर्दाखेरि सबभन्दा बढी औषधि सेवन गर्ने प्रोभिन्स भनेको बागमती हो। अब यो किन हो भन्दाखेरि बागमती क्यापिटल पनि पर्यो, राजधानी भएको हुनाले सबैजना काठमाडौँ आउनुपर्ने र उहाँहरू धेरैजसो यही काठमाडौँमा बसोबास गर्ने भएको हुनाले पनि उहाँहरूले काठमाडौँबाट बढी दबाई लिने गर्नुभएको छ। त्यही भएर यो काठमाडौँ बागमती भन्नेपछि काठमाडौँ, भक्तपुर, ललितपुर पऱ्यो र पपुलेसन पनि यहाँको सबभन्दा धेरै भएको कारणले यताबाट सेवन गर्नेको सङ्ख्या बढी छ। त्यसै गरी दोस्रो भनेको चाहिँ मधेसमा, मधेस चाहिँ अहिले एकदमै फ्रजाइल छ। मधेसमा चाहिँ एचआइभीको अवस्था पनि तथ्याङ्कगत रूपमा हेर्ने हो भने मधेसमा एचआइभीको कन्डिसन पनि अलिकति बढ्दो अवस्थामा देखिएको छ। त्यहाँको स्वास्थ्य संरचनाहरू अलिकति पुवर भएको अवस्था, खालि एचआइभीको कारणले मात्र होइन कि स्वास्थ्यकै संरचनामा अलिकति काम गर्नुपर्ने देखिया हुनाले मैले यही फोरमबाट पत्रकार साथीहरूलाई पनि अवेरनेसको पार्टमा चाहिँ अलिकति हामी सबै मिलेर मधेसका साथीहरूलाई मधेसमा चाहिँ अलि इन्फर्मेटिभ एजुकेसन वेबाट उहाँहरूलाई चाहिँ उहाँसम्म पहुँच, टेस्टिङ हुन्छ, डायग्नोसिस हुन्छ, ट्रिटमेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले पुर्याउनु पर्नेछ। हामी त्यसमा लागिरहेछौँ। यो वर्षको हाम्रो योजना पनि मधेसलाई बढी फोकस गरेर कार्यक्रम, स्वास्थ्यको कार्यक्रमहरू चाहिँ एचआइभीमा राख्ने प्रयत्नमा छौँ। त्यसै गरी तेस्रोमा चाहिँ लुम्बिनी प्रदेश आउँछ। अब लुम्बिनीको पनि लामो एरिया हेर्नुहुन्छ भने बोर्डर एरिया छ, त्यही भएर लुम्बिनीका साथी त्यहाँ पनि बोर्डरबाट पनि एआरटी खाना आउने भएको हुनाले र त्यहाँ पनि बढी जसो चाहिँ बोर्डरमा बस्ने साथीहरूको चाहिँ शैक्षिक स्तर अलिकति पुरा कम भएको कारणले गर्दा उहाँहरूलाई पनि शैक्षिक सूचनाको हक र सूचनाको अधिकार उहाँहरूलाई दिनुपर्नेछ। उहाँहरूलाई अझै बढी हामीले माथि मिडियाको मार्फत अथवा हाम्रो आफ्नो जनचेतना अथवा सूचनाको हकबाट उहाँहरूलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। त्यसै गरी अरू पार्टमा चाहिँ कर्णालीमा चाहिँ एकदमै कम देखिएको छ। हुन चाहिँ कर्णालीका दूरदराजका मान्छेहरू चाहिँ कालापहाड जाने, माइग्रेन्टको अवस्था चाहिँ कर्णालीमा बढी देखिन्छ, कर्णाली र सुदूरपश्चिममा। तर पोजिटिभिटीको हिसाबले चाहिँ एआरटी खाने हिसाबले चाहिँ जम्मा 731 जना मात्र हुनुहुन्छ। अर्को स्लाइड। अब ट्रेन्ड हेर्ने हो भने के छ त? अब ट्रेन्ड किनभने हामीले उपलब्धि हासिल गरेको कि गरेनौँ भन्ने कुरा एक वर्षको डाटाले भन्न सक्दैन, त्यही भएर हामी ट्रेन्ड हेर्ने हो। यो ट्रेन्ड हेर्दाखेरि 75-76कोदेखि अहिलेसम्म 80-81, 5-6 वर्षको 7 वर्षको ट्रेन्ड हेर्दाखेरि चाहिँ हामीले एआरटीमा ल्याउन सकेको अवस्था चाहिँ वृद्धि हुँदै गइरहेको छ। पहिला 17,987 जनाबाट सुरु, पहिला त 7 जनाबाट सुरु भएको हो, तर अहिले आएर हामीले 27,054 जनालाई चाहिँ औषधि सेवन, पहिला त्यो 7 जनालाई सुरु गर्ने बेलामा त मलाई जहाँसम्म लाग्छ म त काठमाडौँ आइसकेको पनि थिएन, म भर्खरै एमबिबिएस पढ्दै थिएँ। कसले खाने कसले नखाने भन्नेमा पनि कसलाई दिने कसलाई नदिने 7वटा दबाई कसरी पुग्छ भन्ने पनि थियो। तर राज्यले यो सबै सुनिश्चितता गर्दा गर्दा सबै फ्री अफ कस्टमा एभाइलेबल गराउँदा गराउँदा अहिले चाहिँ 27,054, अझै पनि यो कम छ, हामीलाई अझै खोज्नुपर्ने छ। अझै हाम्रो समुदायभित्र अझै एचआइभीका साथीहरू पोजिटिभ हुनुहुन्छ होला, उहाँलाई खोज्ने प्रयासमा छौँ र त्यसमा तपाईँहरूको पनि साथ चाहिन्छ। अहिले चाहिँ हामीले 27,054 जनालाई चाहिँ औषधि खुवाइरहेको छौँ। अब हामीले के के गरिरहेछौँ त, हाम्रो सेवाहरू कहाँ कहाँ के के छन् भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी हुनुपर्छ। यसमा चाहिँ हामीले एचआइभी परीक्षण र परामर्श एसटिसी सेवा भन्छ, यो हामीले 77वटा जिल्लाबाट एसटिसी सेवा चाहिँ दिइरहेका छौँ। त्यस्तै गरी आमाबाट बच्चामा सर्ने एचआइभी जुन पिएमटिसिटी भन्छ, यो पिएमटिसिटी चाहिँ हामीले सबै बर्थिङ सेन्टर 77वटा जिल्लामा भएका बर्थिङ सेन्टर भनेको जुन ठाउँमा गर्भवती महिलाको चेक जाँच भएर उहाँहरूले डेलिभरी गराउन सक्नुहुन्छ सरकारका स्वास्थ्य संस्थाहरू जुन तल्लो लेभलसम्म पुगेको अवस्थामा हुन्छ यो। त्यस्तै गरी अर्को भनेको एआरटी केन्द्र, अहिले हाम्रो नेपालमा चाहिँ एआरटी केन्द्र चाहिँ 96वटा छन्। अब जिल्लागत हिसाबले कुरा गर्ने भने 64वटा जिल्लामा मात्र पुग्न सकेका छौँ, तर यो वितरण केन्द्रहरू पनि जोड्ने हो भने लगभग हामी 77 वटा जिल्लामा चाहिँ पुगिसकेका छौँ। तर हामीलाई अझै पनि 10-12वटा जिल्लाहरूमा चाहिँ एआरटी साइट थप्नुपर्ने छ। तर अब जुन प्रकारले स्वास्थ्यमा बजेट विनियोजन हुन्छ त्यो किसिमले गर्दाखेरि हामी पुग्न नसकेको हो। तपाईँहरूलाई थाहा छ, विश्व स्वास्थ्य सङ्गठनले पनि स्वास्थ्यमा चाहिँ टोटल बजेटको स्वास्थ्यमा 10% लगानी गर्नुपर्छ भन्छ, तर हाम्रो स्वास्थ्यमा बजेट लगानी भनेको जम्मा 4.8% छ। त्यसले गर्दा 4.8%ले सबै थुप्रै शाखामा शाखाहरू छन्, उहाँहरूले काम गर्नुपर्ने हुन्छ र एचआइभी पनि एउटा सानो कम्पोनेन्ट भएको हुनाले त्यसमा पनि बजेट कम आउने भएको कारणले गर्दाखेरि हामी 77वटा जिल्ला पुग्न नसकेका हौँ। तर बिस्तारै बिस्तारै हामी 77 जिल्ला पुग्दैछौँ। सुरुमा हामी 10 जिल्ला 12 जिल्लाबाट सुरु गरेको अहिले 96वटा जिल्ला, हरेक वर्ष लगभग 3 देखि 4वटा जिल्ला चाहिँ हामी एआरटी साइट थप्दै गइरहेका छौँ। अब विशेष गरी अहिले हिमाली जिल्लाहरूमा जहाँ चाहिँ क्लाइन्टहरू एकदमै कम हुने भएको हुनाले चाहिँ त्यो लेभलसम्म हामी पुग्न नसकेको हो, तर बिस्तारै हामी त्यहाँ जानेछौँ। त्यसै गरी ओपिडी प्रतिस्थापन साइटहरू भन्छ, त्यो चाहिँ यो ओपिआइड प्रतिस्थापन साइट भनेको चाहिँ यो ओएसटी साइट हो, ओरल सब्स्टिट्युसन थेरापी भन्छ। सुईद्वारा लागु पदार्थ सेवन गर्ने साथीहरूलाई चाहिँ सुईलाई रोक्नको लागि, सुईबाट नखानको लागि उहाँहरूलाई बिस्तारै ओरलमा झारेर बिस्तारै उहाँहरूलाई त्यो लागु औषधबाट छुटकारा दिलाउनको लागि चाहिँ हामीले साइटहरू खोलेका छौँ। त्योमध्ये 10 जिल्लाहरूमा 12वटा साइट छन्, त्यसमध्ये 8वटा नेपाल सरकारको साइट हो जुन हाम्रो अस्पताल मार्फत चल्छ भने 8वटा चाहिँ एनजिओ मार्फत चलेको, 4वटा चाहिँ एनजिओ मार्फत चलेको छ। त्यसरी 12वटा चाहिँ ओएसटी साइटहरू चलाइरहेको छौँ। त्यसै गरी हेपाटाइटिस सीको उपचार, यो पनि हाम्रो सन् 30,000सम्ममा हेपाटाइटिस सीलाई एलिमिनेसन गर्नुपर्ने छ। त्यही भएर हामीले अहिले 8 जिल्लाको 10वटा सङ्घीय अस्पतालहरूबाट चाहिँ हेपाटाइटिस सी भएका व्यक्तिहरू जसको भाइरल लोड आइसकेको र उहाँहरूको भाइरल लोडको अवस्थामा उहाँहरूलाई औषधि खुवाउनको लागि उपयुक्त देखियो भनेर यदि डक्टरहरूले भन्नुभयो भने हामीले चाहिँ हेपाटाइटिस सीको औषधि व्यवस्था गरेछौँ। हिजो अस्ति योभन्दा 1-2 वर्ष अगाडि चाहिँ खालि एचआइभी पोजिटिभ केसेसहरूलाई मात्र हामीले हेपाटाइटिस सी को इन्फेक्सनलाई दिने गरेका थियौँ भने अहिले आएर हामीले मोनो इन्फेक्सन जो चाहिँ लागु औषधमा भएको साथीहरूलाई यदि हेपाटाइटिस सी भएको छ भने उहाँहरूले पनि पाउनुहुन्छ। र इभेन कुनै जनरल पब्लिक केही कारणले, अल्कोहलको कारणले, अरू केही कारणले अथवा डायलाइसिस गर्दा गर्दै इन्फेक्सन भएर हेपाटाइटिस सी भएको अवस्था छ भने पनि उहाँहरूलाई नेपाल सरकारले चाहिँ फ्री अफ कस्टमा हेपाटाइटिस सीको औषधि 10वटा साइटबाट व्यवस्थापन गरिरहेको अवस्था हो। अब prevention care and support program पनि छ, यो हाम्रो राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रबाट कार्यक्रमहरू सञ्चालन भइरहेको हुन्छ। यसमा चाहिँ सबभन्दा हामीले गर्ने भनेको HIV screening and counselling एवं की पपुलेसन। मैले अघि नै की पपुलेसनहरू 5वटा छ भनेर भने, त्यसमा चाहिँ हाम्रो मेन रोल भनेको एचआइभी स्क्रिनिङ गर्ने हो। जबसम्म स्क्रिनिङ गरिँदैन तबसम्म हामीले ठ्याक्कै कतिजना पोजिटिभ हुनुहुन्छ भनेर भन्न सक्ने अवस्था रहँदैन, त्यही भएर एस्टिमेटमा रहन्छ। यो हाम्रो एउटा key prevention care and support program हो। तर यसमा के छ भन्दाखेरि नेपाल सरकारले मात्र यो एचआइभी स्क्रिनिङ एन्ड काउन्सिलिङमा चाहिँ जान सक्दैन। यसमा डोनर एजेन्सीको ठुलो हात छ। यसमा डोनर एजेन्सी भनेको अहिले ग्लोबल फन्डले हामीलाई सहयोग गरिरहेको छ। ग्लोबल फन्डको पनि नेपाल सरकार पनि पिआर हो, त्यसै गरी अहिलेको पिआर भनेको युएनडिपी हो। युएनडिपी मार्फत कम्युनिटीमा भुइँ मान्छेमा जाने चाहिँ एसआर थ्रु जान्छ। एसआर भनेको सब रिसिपिएन्ट हो। त्यो सब रिसिपिएन्ट साथीहरू चाहिँ घर घर गएर कसरी भन्दा समुदायमा जहाँ पोजिटिभ छ त्यही पोजिटिभ समुदायको व्यक्तिहरू नै घर घर गएर काउन्सिलिङ प्रिभेन्सनका कुराहरू गर्नुहुन्छ। त्यो भयो भने के सजिलो हुन्छ भन्दाखेरि हामीलाई विश्वास नगर्न सक्नुहुन्छ, किनभने हामी त्यो समुदायको होइन। उहाँहरू आफ्नो समुदायसित खुल्न पनि सक्नुहुन्छ। त्यो भयो भने उहाँहरूले आफ्ना मनका कुराहरू, उहाँहरूलाई भएका भोगाइका कुराहरू अथवा उहाँ टेस्टिङ गर्न चाहिँ उहाँहरूलाई काउन्सिलिङ गऱ्यो भने उहाँहरू आउनुहुन्छ। त्यही भएर हामीले समुदाय, जो समुदाय चाहिँ पोजिटिभै छ, जो समुदाय आइभी ड्रग युजर्सै छ, जो समुदाय एमएसएमटिजी नै छ, जो समुदाय माइग्रेन्ट नै छ उनीहरू मार्फतै त्यो कार्यक्रमहरू गाउँ गाउँसम्म पुग्न सक्यो भने उहाँले अवेरनेसलाई चाहिँ सजिलो बनाउनुहुन्छ भन्ने आशा छ र त्यही भएर उहाँहरू मार्फतै यो कामहरू हामी गरिरहेको छौँ। अर्को राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रणको कार्य भनेको निडल सेरिन्ज एक्सचेन्ज प्रोग्राम। यो ड्रप इन सेन्टरहरू हुन्छ धेरैजसो ठाउँमा, हरेक जहाँ चाहिँ लागु औषध अलि धेरै जसो बर्डर एरिया भयो, जस्तो धरानलाई हामी बढी फोकस गर्छौँ, सुर्खेत भयो, नेपालगञ्ज भयो, वीरगञ्ज भयो, विराटनगर भयो, जति पनि बर्डर एरियाहरू छ यो एरियाहरूमा चाहिँ बढी जसो लागु औषध सेवन गर्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले के प्रोग्राम गरेका छौँ भन्दा निडल सेरिन्ज एक्सचेन्ज। जुन सिरिन्ज उहाँले प्रयोग गर्नुहुन्छ त्यो सिरिन्ज फिर्ता गर्नुभयो भने उहाँलाई अर्को सिरिन्जको व्यवस्थापन गरिन्छ। किन भन्दाखेरि त्यो सिरिन्ज युज गरेर सेयर गर्नुभयो भने एचआइभी सर्न सक्छ, हामीले एचआइभीलाई रोक्ने हो, त्यही भएर प्रिभेन्सनको पार्टमा चाहिँ सिरिन्ज दिने हो। फेरि कतिले भन्ला लागु औषध सेवन गर्नुभएको छ राज्यले सिरिन्ज बाँडिरह होला, त्यो खास एचआइभी प्रिभेन्सनको लागि बाँडेको हो, न कि उहाँहरूलाई लागु औषध सेवन गर्न प्रोत्साहनको लागि बाँडेको हो। त्यही भएर हामीले ओएसटी साइट पनि स्थापना गरेछौँ ताकि त्यो ओएसटी साइटमा उहाँहरूले लागु औषध छोड्न चाहनुहुन्छ भने ओएसटी साइटमा आएर बिस्तारै औषधि घटाउँदै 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 गएर रिहेबिलिटेसनमा जानुहुन्छ र उहाँले आफ्नो जीवनयापन चाहिँ राम्रोसित यापन गर्न सक्नुहुन्छ। अर्को भनेको कन्डम एन्ड लुब्रिकेन्ट डिस्ट्रिब्युसन। अब कन्डम डिस्ट्रिब्युसन त आमा सुरक्षाको कार्यक्रम अनुसार पनि व्यवस्थापन भइरहेको छ हरेक अस्पतालहरूमा पनि। एचआइभी प्रिभेन्सन र एसटिआई प्रिभेन्सनको लागि पनि कन्डमको व्यवस्थापन राज्यले गरिरहेको छ। लुब्रिकेन्ट डिस्ट्रिब्युसन चाहिँ के थियो भन्दाखेरि हिजोको अवस्थामा चाहिँ एफएचआई भन्ने संस्थाले युएसएड मार्फत चाहिँ व्यवस्थापन गरेको थियो। अहिले ट्रम्प सरकार आइसकेपछि युएसएडको बजेटहरू बन्द भएपछि अहिले की पपुलेसन जुन बिडिएसका साथीहरू हुन्छन्, एमएसएमटिजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सेवा पाउन सक्नु भएको छैन र राज्यले पनि यो लुब्रिकेन्ट डिस्ट्रिब्युसन चाहिँ गर्न सकेको छैन। किन भन्दा राज्यको आवश्यकताहरू अरू धेरै छन्, तर हामी यसमा एडभोकेसी गरिरहेको छौँ, उहाँहरूले पनि एडभोकेसी गरिराख्नु भएको छ। किन नितान्त अहिले नेपालको कुरा गर्नुहुन्छ भने कन्सन्ट्रेटेड एपिडेमिक जोनमा छौँ हामी। कन्सन्ट्रेटेड एपिडेमिक भनेको एउटा की पपुलेसनको पर्सेन्टेज प्रिभिलेन्सले गर्दाखेरि हामीलाई कन्सन्ट्रेटेड भन्नु पर्यो हो। त्यो पपुलेसन भनेको बिडिएसका साथीहरू जस्तो एमएसएमटिजीका साथीहरू भएको कारणले त्यो प्रिभेन्सनको पार्ट उहाँहरूसम्म जान सकेन भने फेरि इन्फेक्सन सङ्क्रमण बढ्न सक्छ। त्यही भएर उहाँहरूलाई फोकस गर्नुपर्ने अवस्था छ। अर्को भनेको आइसी र बिसिसी प्रोग्रामहरू हामीले चलाइरहेको हुन्छौँ हरेक प्रदेशमा। यो एजुकेसनका कुराहरू, हाम्रो के भन्छ नेपाली जुन विद्यार्थी भाइ बहिनीहरूले पढ्ने पुस्तकहरू, यो सबै कुरामा चाहिँ एचआइभीको बारेमा, एसटिआईको बारेमा हामीले स्कुल 10सम्म कक्षाहरूमा चाहिँ यसको एडभोकेसी गरिरहेको हुन्छौँ। त्यही भएर उहाँहरूलाई चाहिँ हामीले एचआइभी के हो, एसटिआई के हो भन्ने कुराहरू चाहिँ यो बिसिसी र आइसी तरिकाबाट गइरहेछौँ। अर्को राम्रो प्रोग्राम भनेको कम्युनिटी लिड टेस्टिङ प्रोग्राम। यो भनेको कम्युनिटीमै गएर, नत्र के छ भन्दाखेरि सपोज मलाई शङ्का लाग्यो मलाई एचआइभी हुनसक्छ कि भन्ने केही क्रियाकलापहरू मबाट भए अथवा कतै केही त्यस्तो भयो भने हामी कहाँ जान्छौँ त? अस्पताल जान्छौँ। तर समुदायको साथीहरू चाहिँ अस्पतालसम्म आउन नसक्ने अवस्था पनि हुनसक्छ। त्यही भएर कम्युनिटी लिड टेस्टिङ भनेको कम्युनिटीमै गएर कम्युनिटीकै साथीहरूले, त्यही की पपुलेसनका साथीहरू गएर चाहिँ कम्युनिटीमा टेस्ट गरिदिनुहुन्छ। त्यो भयो भने उहाँहरू खुलेर टेस्टिङमा पनि कति साथीहरू त टेस्ट गर्न पनि मान्नुहुन्न, किनभने भोलि एचआइभी भयो भने मैले समाजमा के किसिमले बाँच्ने, सामाजिक लाञ्छनाका कुराहरू, विभेदका कुराहरू हुन सक्छन् भनेर उहाँहरू चाहिँ फ्रन्ट डोरमा आउन खोज्नुहुन्न, ब्याकडोरबाट काम गर्ने कोसिस गर्नुहुन्छ। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि खुल्नुपर्छ, नखुलेसम्म हामीलाई पनि थाहा हुन्न। राज्यले खुलिसकेपछि गर्ने व्यवस्थाहरू चाहिँ हामी नै गर्छौँ। त्यही भएर की पपुलेसनका साथीहरूलाई सकेसम्म यो अवेरनेस चाहिँ उहाँहरूले गरिदिनुहुन्छ, किनभने उहाँहरू पनि यो राज्यभित्र पर्नुहुन्छ र उहाँहरू पनि डोनरबाट जे होस् कार्यक्रम लिएर हिँड्नु भएको छ भने उहाँहरूको पनि दायित्व हो। नेपाल सरकार सधैँ आफ्नो दायित्वमा पछि हट्दैन, हामी सधैँ अगाडि नै बढ्छौँ। अर्को भनेको चाहिँ सिएचबिसी, सिसिसी, सोसियल प्रोटेक्सन प्रोग्रामहरू छ। अब यो भारी शब्द जस्तो लाग्छ, केही पनि होइन। कम्युनिटीमा काम गर्ने बेलामा कसैलाई पोजिटिभ भएर आयो भने अस्पतालसम्म एआरटीमा औषधि खान आउनुभएको अवस्थामा चाहिँ केही गरी उहाँलाई अप्ठ्यारो पर्यो, चक्कर आयो, गाह्रो भयो, घर टाढा छ भने सिसिसी साइट्समा बस्न सक्नुहुन्छ। त्यो चाहिँ प्रोजेक्ट थ्रु मार्फत थ्रु यो कामहरू भइरहेको छ। अर्को चाहिँ हामीले stigma and discrimination reduction program भन्छ। हामीले स्टडी पनि गरिरहेछौँ, रिसर्च पनि गरिरहेछौँ, हुँदैनौँ, यसलाई कम गर्दैनौँ तबसम्म चाहिँ एचआइभी क्लाइन्ट्सहरू चाहिँ खुलेर आउनु हुँदैन। उहाँहरूलाई जबसम्म विभेद भइरहेको छ उहाँहरू अस्पतालसम्म आइसक्नुहुन्न। त्यही भएर सकेसम्म यो डिस्क्रिमिनेसन र स्टिग्मालाई कम गर्दै जाने र धेरैजसो मैले यो कार्यक्रममा भन्ने गरेको छु, स्टिग्मा डिस्क्रिमिनेसन पहिला आफूबाटै सुरु हुन्छ। त्यही भएर सकेसम्म आफूले आफूलाई स्टिगमेटाइज नगर्ने, आफूले आफूलाई डिस्क्रिमिनेसन नगर्ने, सकेसम्म अस्पतालमा चाहिँ खुलेर आउने, त्यो भयो भने राज्यले गर्नुपर्ने चिजमा राज्य उत्तरदायी छ भन्ने लाग्छ। अर्को HIV self and index testing, यो भनेको आफूलाई इच्छा लाग्यो भने सेल्फ टेस्ट गर्न पनि मिल्छ, त्यो मेकानिजम पनि छ, हस्पिटलै जानुपर्छ भन्ने छैन। एफएचआईबाट देशभरिमा 8 देखि 10वटा संस्थामा चाहिँ यो सेल्फ इन्डेक्स टेस्टिङहरू चाहिँ भइरहेको छ, उहाँहरूले टेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि त्यसमा आफूलाई रियाक्टिभ जस्तो लाग्यो भने त्यसपछि अस्पताल गएर उहाँहरूले जाँचहरू गर्न सक्नुहुन्छ। अर्को भनेको pre exposure prophylaxis and post exposure prophylaxis। अब यो प्री एक्सपोजर प्रोफाइलेक्सिसमा चाहिँ अलिकति अहिले ट्रम्प सरकार आइसकेपछि अब अमेरिकाले पनि ट्रम्पले पनि मेल र फिमेल मात्र चिन्ने, अरू जेन्डरहरू चिन्दैन भन्ने कारणले गर्दाखेरि मेनली चाहिँ एमएसएमटिजी र यो फिमेल सेक्स वर्करहरूलाई चाहिँ यो सबभन्दा समस्या परेको भनेको प्री एक्सपोजर प्रोफाइलेक्सिस। त्यो भनेको सङ्क्रमण लाग्नुभन्दा अगाडि नै औषधि खाएर त्यस्तो केही रिस्क बिहेभियरहरू छ भने त्यो गर्न सकिने हो। तर हामीले चाहिँ के भन्छौँ भन्दाखेरि त्यो खाइसके तापनि कन्डम प्रमोसन चाहिँ गर्नुपर्छ, कन्डम चाहिँ युज गर्नुपर्छ भन्यौँ। तर अमेरिकन सरकारबाट यो सहयोग प्राप्त भइरहेको थियो, यो सहयोग अहिले बन्द भइसकेपछि अहिले यो प्रेप भन्ने चाहिँ खालि गर्भवती महिला र सुत्केरी आमा उहाँहरूले मात्र यो प्रेपको चाहिँ सुविधा लिन पाउनु भएको छ। अरू समुदायहरूले जस्तो माइग्रेन्ट वर्करहरू कहिलेकाहीँ विदेश जानुहुन्छ, इन्डिया जानुहुन्छ, उहाँहरूलाई प्री एक्सपोजर हुन सक्ने सम्भावना रहन्छ, उहाँहरूले औषधि सेवन गर्न चाहिँ पाउनु भएको छैन। यसले गर्दा चाहिँ भोलि गएर कम्युनिटीमा चाहिँ एचआइभीको प्रिभिलेन्स बढ्छ कि भन्ने एउटा डर हो भने त्यसको लागि पनि, समस्याको लागि पनि हामीले कन्डमलाई प्रमोसन गऱ्यौँ भने, कन्डम युज गर्नुभयो भने एसटिआई र एचआइभी सङ्क्रमण नहुन सक्छ भन्ने हो। अब वर्षभरिमा काम गऱ्यौँ, अब राज्यले कति लगानी गरेको थियो र हामीले कति आफ्नो उत्तरदायी चाहिँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रणले पुरा गर्यो भन्ने कुरामा चाहिँ हाम्रो वार्षिक भौतिक तथा वित्तीय प्रगतिको अवस्था के छ भन्दाखेरि वित्तीय प्रगतिमा हामीलाई दिएको रकमको 100% हो भने त्यो 100%मा हामीले 91.8% चाहिँ वित्तीय प्रगति गर्न सकेका छौँ भने भौतिक प्रगतिमा चाहिँ 100.25। अब यो अहिलेको देशको अवस्थामा जहिले पनि सुन्नुहुन्छ असारे बजेट भन्छ, लास्टमा खर्च गर्यो भन्छ, तर राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको लगभग यो 8-10 वर्षको दौरानमा कुरा गर्नुहुन्छ भने बजेट एब्जर्प्सन रेट चाहिँ यो वर्ष एकदमै हाई भएको हो। किनभने हामीले फोकस्ड कार्यक्रमहरू लिएर गयौँ र आफूले गर्नुपर्ने उत्तरदायी राज्यले गर्नुपर्ने, राज्यको निकायमा बसेका निर्देशकहरू र मेरा सहपाठी साथीहरू एनसिएससीका जति पनि कर्मचारी साथीहरू छन् उहाँहरूको योगदान हो, जुन आएको पैसालाई हामीले सजिलोसित डिस्ट्रिब्युसन गरेर काम चाहिँ गरेका छौँ। 91% गरे पनि हामीलाई दिएको जिम्मेवारी जुन वर्षभरिमा गर्नुपर्ने त्यो हामीले 100% नै पुरा गरेको छौँ। यसको लागि चाहिँ मैले एनसिएससीका साथीहरू जो प्रोजेक्टबाट भए पनि, नेपाल सरकार लोकसेवा लडेर आए पनि र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यो तपाईँहरूको कारणले मात्र यहाँसम्म हामीले उपलब्धि हासिल गर्न सकेका हौँ। त्यसै गरी अब सबै कुरा राम्रै भएछ चाहिँ म भन्दिनँ, कति कुराहरू अप्ठ्यारो पनि पर्यो होलान्, पत्रकार साथीहरूले पनि अहिले सोध्नु होला। गर्दै जाँदाखेरि कहिलेकाहीँ लडिन्छ पनि, कहिलेकाहीँ काम गर्दा गर्दै जुन चुचुरोमा पुग्नुपर्ने हो चुचुरोमा पुग्न सकिँदैन, कहिलेकाहीँ चुचुरोमा पुगिसकेपछि त्यही चुचुरोमा स्ट्याग्नेन्ट भएर कसरी बस्ने भन्ने पनि हुन्छ, नत्र कहिलेकाहीँ खस्न पनि सकिन्छ, सधैँ चुचुरोमा त रहन सकिँदैन। त्यही भएर हाम्रा केही चुनौतीहरू पनि छन्। जस्ता चुनौतीका कुराहरू गर्नुहुन्छ भने राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र एचआइभी, हेपाटाइटिस तथा यौन रोगको लागि जिम्मेवार निकाय त हो पनि हेपाटाइटिस तथा यौन रोग बजेट तथा कार्यक्रम अपर्याप्त हुँदा प्रभावकारी कार्यान्वयनमा चुनौती रहेको छ। जस्तो मैले किन भने भन्दा यो कुरा हेपाटाइटिस सीको औषधि हामीले अहिले जम्मा 10वटा अस्पतालहरूबाट व्यवस्थापन गर्न सकेका छौँ, तर वास्तवमा राज्यले त सबैलाई व्यवस्थापन गर्ने हो नि त। देशका अधिराज्यभरिका जनतालाई सेवा दिनको लागि त सबै 77वटै अस्पतालहरू ठुलो केन्द्रीय 13देखि 14वटा अस्पतालबाट सुरु गर्ने बजेट अभावको कारणले हामी त्यो लेभलसम्म चाहिँ पुग्न सकेका छैनौँ। अर्को यो जुन 95 95 95मा हामी तेस्रो 95 चाहिँ हामी लक्ष्यभन्दा अलिकति तलै छौँ, अरू दुईटामा लक्ष्यको नजिक नजिक पुगे तापनि यो तेस्रो 95 हासिल गर्न चाहिँ वास्तवमा एकदमै सजिलो हो, तर यही तेस्रो 95 हासिल गर्न हामीलाई गाह्रो भयो। अब किन गाह्रो भयो भन्दा दूरदराज छ, भनेको समयमा क्लाइन्टहरू रगत स्याम्पल दिन नआउने, कहिले बाढी आउने, कहिले कोभिड आउने, कहिले पहिरो आउने, बर्खाको सिजन, यो सबै कारणले गर्दाखेरि उहाँहरू स्वास्थ्य संस्था जुन हामीले तोकेको एआरटी साइटमा मात्र यो हुने भएको हुनाले त्यो साइटसम्म आउनलाई उहाँहरूलाई गाह्रो भएको छ र स्याम्पलहरू कलेक्सन गरे तापनि हाम्रो जम्मा दुईवटा सेन्टरबाट मात्र जाँच हुने भएको हुनाले अलिकति उहाँहरूलाई चाहिँ यो टेस्टिङको लागि चाहिँ अप्ठ्यारो परिरहेको अवस्था चाहिँ छ। यसलाई हामीले सुदृढीकरण गर्दै ग्लोबल फन्ड मार्फत चाहिँ अरू एक दुईवटा मसिनहरू सेन्ट्रल लेभलसम्म जुन काठमाडौँ र सुदूरपश्चिममा छ त्यो चाहिँ कोशी र गण्डकीसम्म पुर्याउन सक्यो अथवा लुम्बिनीसम्म पुर्याउन सक्यो, चार पाँचवटा सातवटा प्रदेशमा सातवटासम्म मसिन हुन सक्यो भने यो केही हदसम्म हामी त्यो लक्ष्यलाई हासिल गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यसमा चाहिँ प्रमुख चुनौती चाहिँ तेस्रो 95को लागि चाहिँ हामीलाई गाह्रो भएको छ। अर्को समस्या भनेको एचआइभीका दबाई औषधिहरू, एचआइभीको टेस्ट किटहरू र एचआइभीका जति पनि जाँच गर्ने भाइरल लोड रिएजेन्टहरू यो सबै बाहिरबाट आउँछ, नेपालमा यो बन्दै बन्दैन, यो इन्टरनेसनल बिडिङ गरेर ल्याउनुपर्छ। कति चाहिँ डोनर साथीहरूले सहयोग गर्नुहुन्छ, कति चाहिँ हामीले पनि किन्नुपर्ने अवस्था छ, तर हार्ड टु प्रोक्योर भएको हुनाले इन्टरनेसनल बिडिङबाट गर्नुपर्ने, नेपालमा नबन्ने र बाहिरबाटै व्यवस्थापन गर्दाखेरि टेन्डरका प्रक्रियाहरू अलिकति झन्झट हुने हुनाले र हाम्रो यो खरिद ऐनमा पनि अलिकति स्वास्थ्यको सामग्रीहरू खरिद गर्न गाह्रो अवस्थाले गर्दाखेरि समय समयमा हामीलाई यो कहिलेकाहीँ औषधिहरूको चाहिँ सुन्नुभयो होला, कहिलेकाहीँ सर्टेज हुन्छ अथवा पाइएन भन्ने छ। तर अहिलेसम्म म विश्वस्त दिलाउन चाहन्छु, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले चाहिँ औषधिको हकमा चाहिँ कहिले पनि सर्टेज बेहोर्नु परेको छैन। त्यस्तो केही परिस्थिति आइपरिहाल्यो भने पनि 1-1.5 महिनाभित्रमा हामीले ग्लोबल फन्डलाई भन्यो भने उहाँहरूले त्यो व्यवस्थापन पनि गरिदिइराख्नु भएको छ। त्यही भएर सेकेन्ड अप्सन बी प्लान पनि हामीले राखेको छौँ, इमर्जेन्सी म्यानेजमेन्टका कुराहरू पनि गर्छौँ। तर हामीलाई यो हार्ड टु प्रोक्योर भावनाले किन्नलाई चाहिँ अलिकति समस्या भइरहेको अवस्था हो। अर्को भनेको एचआइभी सेवाको लागि आवश्यक एआरटी काउन्सिलरहरू। अब काउन्सिलरहरू अब मैले भन्नै पर्छ, अब म राज्यभित्रकै मान्छे हो, तपाईँहरू पनि राज्यमा हुनुहुन्छ। हरेक अस्पतालमा एआरटी काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरू दरबन्दीमा हुनुहुन्न, उहाँहरूलाई हामीले करार सेवामा राखेका छौँ। पैसा राज्यले दिइरहेको छ तर करारमा हुनुहुन्छ। त्यही भएर के हुन्छ, करारमा भइसकेपछि म्याक्सिमम् टर्नओभर हुन्छ। अब उहाँहरूलाई दिनुपर्ने तालिमदेखि लिएर सिएमटीका तालिम, काउन्सिलरका तालिम, यो सबै दियो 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 दियो, 4-5 महिना बस्दिने, त्यसपछि छोडेर गइदिने। अब त्यो भएपछि के हुन्छ, जुन स्टिगमा डिस्क्रिमिनेसन, जुन साथीहरू एचआइभीको औषधि खान आउनुहुन्छ, फेरि नयाँ मान्छे आयो भने फेरि उसलाई ट्रेन गर्न समय लाग्ने, एकातिर रकम पनि अभाव, कम रकम आउने र यही तालिममा सबै पैसा जान थाल्यो भने हामीले अरू चिजहरूलाई अरू मेकानिजमलाई बिल्डअप गर्न नसक्ने भावनाले हाम्रो सोच चाहिँ के हो भन्दाखेरि अब थाहा छ नेपालमा अझै पनि स्वास्थ्यमा तपाईँहरूलाई थाहा छ 2052 साल 51 सालमा जुन हाम्रो संरचना ओएनएम सर्वे भएर डक्टर, सिस्टर, प्यारामेडिक्स स्टाफहरू जति अहिलेको तुलनामा हुनुपर्ने त्यो एकदमै न्यून अवस्थामा छ। त्यही भएर यो एआरटी काउन्सिललाई पनि हामीले लोकसेवा खोलेर एआरटी काउन्सिलरकै दरबन्दीमा एचए अथवा स्टाफ नर्सलाई चाहिँ सरकारकै दरबन्दीबाट राखियो भने एटलिस्ट त्यो फ्रिक्वेन्ट टर्नओभर हुने सम्भावना चाहिँ कम रहन्छ। अब सरकारीगत रूपमा सरुवा हुने भन्ने कुरा चाहिँ हुन्छ, तर ऊ जहाँबाट सरुवा भएर गए पनि ऊ एआरटी साइटमै जाने भावनाले एआरटी काउन्सिलकै रूपमा अर्को साइटमा काम गर्ने भावनाले त्यति अप्ठ्यारो पर्दैन। त्यही भएर यसलाई हामीले चाहिँ अबको यो प्लानमा चाहिँ हामीले उहाँहरूलाई जसरी सकिन्छ लोकसेवा खोलेर एआरटी काउन्सिलरकै व्यवस्थापन करारमा नभइकन थायी दरबन्दीमै गर्ने प्रयासरत छौँ। यसमा एउटा ठुलो चुनौती छ। अब राज्य अर्थ मन्त्रालयले हामीलाई कति सहयोग गर्छ त्यसमा चाहिँ पैसा चाहिँ गइरहेछ, नगएको चाहिँ होइन, भनेपछि खोल्नलाई गाह्रो चाहिँ होइन, सकिन्छ, हामी लबिङ गरिरहेछौँ। सामाजिक आर्थिक अवस्था र लान्छना भेदभावको न्यूनीकरणमा केही प्रगति भए तापनि अझै यो विद्यमान छ। यो मैले अघि नै पनि भने, यो कति कुराहरू चाहिँ self attitude, self stigma, self discrimination, आफ्नै एटिट्युडमा भर पर्ने कुराहरूले गर्दाखेरि हामीले नचाहँदा नचाहँदै पनि कसै कसैले चाहिँ यो विभेद र लान्छनाको कुराहरू गर्छ, लैङ्गिक हिंसाका कुराहरू हुन्छन् होइन। सकेसम्म यो चाहिँ नहोस्। त्यही भएर अहिले पनि तपाईँहरू यताउता हेर्नुभयो भने देख्नुहुन्छ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा पनि छौँ, हाम्रो एचआइभीमा पनि यो लागू हुन्छ। त्यही भएर यी कुराहरूमा चाहिँ अलिकति हामीलाई चुनौती परेको छ। यसमा डोनर एजेन्सीहरू जसले लैङ्गिक हिंसामा काम गर्नुहुन्छ, अल्पसङ्ख्यक समुदायमा काम गर्नुहुन्छ, यौनिक अल्पसङ्ख्यक समुदायमा काम गर्नुहुन्छ भने उहाँहरू सबै एकसाथ आइदिनु भयो भने त्यो चुनौतीहरूलाई हामीले पार गर्न सक्छौँ। फेरि यी चुनौती भनेको आजको भोलि नै सबै कम्प्लिट हुने होइन, यसलाई लङ टर्म लामो प्रोसेस लाग्छ, बिस्तारै यो गर्दै जानेछौँ। अर्को चुनौती भनेको यो क्षति न्यूनीकरण र नियमित कन्डम प्रयोग लगायतका रोकथाम सम्बन्धी लक्षित कार्यक्रम सीमित जिल्लाहरूमा सञ्चालन। अब कस्तो छ फ्यामिली प्लानिङ, अहिले चाहिँ फ्यामिली नियोजन भन्छ, परिवार आयोजना कार्यक्रम भन्छ, त्यो अनुसार कन्डम हामीले दिने गरेका छौँ। त्यो चाहिँ यो बच्चाको ग्याप राख्नको लागि, तर हाम्रो एचआइभीको अथवा एसटिआईको सङ्क्रमणलाई रोक्नको लागि पनि प्रिभेन्सनको पार्टमा चाहिँ कन्डम व्यवस्थापन गर्नुपर्नेछ। कन्डम चाहिँ अलिकति कम आउने भएको हुनाले हामी कहिलेकाहीँ डोनरको भर पर्नुपर्छ र संस्थाहरू छन् जस्तो एएचएफ नेपालले चाहिँ कन्डमको व्यवस्थापन गरिरहेछ, उहाँहरूले जिल्ला जिल्लामा व्यवस्था गर्नुहुन्छ। त्यस्तै गरी ग्लोबल फन्डले पनि आफ्नो बजेटबाट कन्डमको चाहिँ व्यवस्थापन गरिरहेको छ। अर्को पिएमटिसिटीमा चाहिँ यो एचआइभी जोखिम रोगका शिशुहरूको इआइडी फलोअप भन्छ। यो भनेको के हो भन्दाखेरि पिएमटिसिटी मैले अघि नै भने 127 जना आमाहरू पोजिटिभ हुनसक्छ भने हो, ठ्याक्कै त्यति नै हुनुहुन्छ भने होइन। त्यसबाट जन्मिने बच्चाहरू यदि रेगुलर रूपमा उहाँहरूले औषधि सेवन गर्नु भएन भने बच्चाहरूलाई पोजिटिभ हुनसक्छ। यदि रेगुलर सेवन गरिराख्नु भएको छ, बच्चाहरू नेगेटिभ आएको छन्, त्यो डाटाले पनि सो गर्छ। तर नयुज गरे पनि औषधि खाए पनि हामीले त्यो बच्चा जन्मिसकेपछि उसको 72 घन्टाभित्रमा चाहिँ उसको रगत जाँचेर ऊ पोजिटिभ हो कि होइन भन्ने पत्ता लगाउनुपर्छ। त्यो पत्ता लगाउनलाई चाहिँ हामीले एउटा मात्र हाम्रो सेन्टर हो, त्यो भनेको काठमाडौँ। त्यही भएर नेपाल अधिराज्यभरि जहाँ डेलिभरी हुन्छ त्यो डेलिभरी भएको यदि एचआइभी आमाबाट औषधि सेवन गरेको होस् या इमर्जेन्सी कन्डिसनमा औषधि सेवन नगरेको अवस्थामा यदि त्यो बच्चाको रगत जाँच्नु पऱ्यो भने काठमाडौँ नै ल्याउनु पर्ने, अरू विकल्पै नभएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीलाई अलिकति चुनौती छ। तर हामी हाम्रा एआरटी साइट जहाँ जहाँ छ रिफरल मेकानिजम बिल्डअप गरेका छौँ। इभन बर्थिङ सेन्टरमा पनि त्यस्तो शङ्का लाग्यो, किनभने बर्थिङ सेन्टरमा एचआइभी पोजिटिभ भएको आमा आउनुभयो भने जहिले पनि एचआइभी पोजिटिभ डेलिभरी भनेको कम्प्लिकेटेड डेलिभरीमा हामी राख्छौँ। त्यही भएर उहाँ तपाईँहरू भन्नुहुन्छ होला कहिलेकाहीँ एचआइभीको चाहिँ डेलिभरी चाहिँ कहिलेकाहीँ बर्थिङ सेन्टरमा भएन, डाक्टर साहब रिफर भयो, किनभने एचआइभी भएको चाहिँ कम्प्लिकेटेड डेलिभरी हामी मान्छौँ। जस्तो एनिमिया भयो कम्प्लिकेटेड, हाइपरटेन्सन भयो, कम्प्लिकेटेड डेलिभरी हुनसक्छ, इक्ल्याम्सियामा जान सक्छ। त्यसै एचआइभी पनि त्यस्तै हुन सक्ने भएको हुनाले त्यो चाहिँ के हुन्छ, एआरटी साइट भएको ठाउँहरूमा रिफरल हुन्छ। त्यही भएर रिफरल भइसकेपछि त्यो ठाउँमा अपरेसन अथवा नर्मल डेलिभरी भयो भने त्यो बच्चाको जाँच चाहिँ एआरटी त्यहीँ छ, त्यही भएर उहाँहरूले रगत कलेक्सन गऱ्यो भने सिधै काठमाडौँ आउँछ। तर चुनौती के भन्दाखेरि 72 घन्टाभित्रमा काठमाडौँ ल्याउन चाहिँ अलिकति चुनौती हुन्छ। तर त्यो मेकानिजम हामीले बनाएको छौँ, त्यो चाहिँ अहिलेसम्म ल्याएकै छौँ। कहिलेकाहीँ त्यस्तो भयो भने फेरि पनि तान्नुपर्ने अवस्था चाहिँ रहन्छ। अब तथ्याङ्कको गुणस्तर तथा निगरानीमा सीमितता, अब हामीले एस्टिमेट गर्छौँ, आइबिबिएस गर्छौँ। अब कस्तो भयो भन्दाखेरि अब हामी स्ट्राटेजी प्लान बनाउँछौँ। जस्तो तपाईँलाई थाहा छ यो वर्ष अब हामी नयाँ स्ट्राटेजी प्लान बनाउनु पर्नेछ। अहिलेसम्म हामी 21-26 को रणनीति अनुसार हिँडिरहेको थियौँ, अब चाहिँ हामी 26-31 को रणनीति बनाउनु पर्नेछ। यो एक वर्षभित्रमा हामीले रणनीति बनाउने। अब यो रणनीतिमा कस्तो कार्यक्रमहरू राख्ने, कसरी एचआइभीलाई इलिमिनेसन गर्दै लैजाने, कसरी यो सबै की पपुलेसनहरूलाई समेट्ने, कसरी अवेरनेसको पार्टहरू अगाडि बढ्ने कुरामा चाहिँ हामी स्टेक होल्डर कन्सल्टेसन मिटिङ गर्छौँ, प्रोभिन्सियल कन्सल्टेसन मिटिङ गर्छौँ, पालिका लेभलमा कन्सल्टेसन मिटिङ गर्छौँ र कस्तो नीति भन्दा माटो सुहाउँदो नीति बनाउँदै जाने हो। त्यो बेलामा चाहिँ हामीलाई तथ्याङ्कहरू चाहिन्छ। जस्तो हामीले भन्यौँ आइबिबिएस सर्वे गर्नुपर्छ। अब राज्यले यो सर्वेहरू गर्न धेरै सक्दैन, किनभने एउटा सर्वे एचआइभीमा गर्नु पऱ्यो भने 2 देखि 3 करोड खर्च हुन्छ। अब यहाँ 5वटा पपुलेसनको 5वटा सर्वे गर्नु पऱ्यो भने वर्षमा 10 करोड पनि खर्च हुनसक्छ। त्यही भएर यो सबै मेकानिजम चाहिँ के छ भन्दाखेरि ग्लोबल फन्डले सर्वेहरू गराउने गर्छ, ग्याम रिपोर्टिङहरू पठाउनु पर्ने हुन्छ, विदेशमा पनि हामीले डाटाहरू पठाउनुपर्छ। तपाईँले जस्तो हाम्रो वेबसाइटमा अहिलेको जति पनि डाटा देख्नु भएको छ, यो ग्लोबली चाहिँ युएनएड्स भन्ने संस्थाले चाहिँ यो विश्वभरिको डाटा चाहिँ राखिसकेको हुन्छ र हाम्रो नेपालको डाटा हामीले ओके भनेपछि यो डाटा चाहिँ विश्व युएनएड्सले विश्वभरिको डाटामा हाम्रो नेपालको डाटा, तपाईँ युएनएड्सको वेबसाइट गएर खोल्नुभयो भने हाम्रो यो जे डाटा हो उनीहरूले त्यही डाटा चाहिँ पब्लिस गरिरहेको हुन्छ। त्यही भएर यी तथ्याङ्गत हिसाबमा काम गर्दाखेरि कति कुराहरूमा जस्तो हाम्रो DHIS2 ट्र्याकरहरू छ, IHMIS system छ, जहाँ चाहिँ हामीलाई तपाईँलाई थाहा छ होला एउटा एचआइभी पोजिटिभ भएको व्यक्ति यदि अस्पतालमा आउनुहुन्छ एआरटीको औषधि खान भने उहाँको ट्र्याकिङ सिस्टम छ, उहाँहरूले थम्पन्च गर्नुपर्छ। यो थम्पन्च गरेपछि सपोज केही गरी उहाँ नेपालगञ्जको मान्छे विराटनगर जानुभयो, औषधि सक्यो भने त्यो थम्पन्च त्यहाँ गर्नुभयो भने पनि उहाँले औषधि पाउनुहुन्छ। त्यो ट्र्याकिङ मेकानिजम चाहिँ हामीले गरेका छौँ। तर पनि कति साथीहरू चाहिँ तालिमका कारणले रिसर्च गर्न नपाएर उहाँहरूले अनभिज्ञताको कारणले गर्दाखेरि यी सिस्टमहरूमा अभ्यस्त नभएको कारणले गर्दाखेरि चाहिँ समस्याहरू डाटाको हकमा चाहिँ पर्न जान्छ। फेरि हाम्रो नेपालीको बानी के छ भन्दाखेरि काम चाहिँ गर्छौँ, कागजमा लेख्ने, डाटा बनाउने, रिपोर्टिङ रेकर्डिङमा हामी एकदमै पछाडि छौँ। अब विदेशमा के हुन्छ, यो थोरै काम गरे पनि टिपिहाल्छ उनीहरूले, तर हामी नेपाली चाहिँ टिप्दैनौँ। हामी चाहिँ बोल्छौँ, काम पनि गर्छौँ, तर टिपेर राखेर त्यसलाई एउटा यो चाहिँ हो है भन्ने देखाउनेमा चाहिँ हामी रहन्नौँ। त्यही भएर यी चिजहरूमा चाहिँ अलिकति हामीलाई गाह्रो परेको छ। अर्को भनेको बाह्य वित्तीय सहयोग चाहिँ घट्दै गयो, यो सबैलाई थाहा छ, मैले भनिराख्नु पनि परेन। स्वास्थ्यमा पनि यसको असर परेको छ। अहिले नै अब कतिको असर पर्यो भन्ने मूल्याङ्कन गर्ने बेला त भइसकेको छैन, तर एचआइभीको सेक्टरमा, एचआइभी एड्सको सेक्टरमा चाहिँ हामीलाई समस्या परेको छ। किन भन्दाखेरि जुन विदेशी दाताहरूले दिने पैसाहरूमा चाहिँ कति चाहिँ अनुदान हो, फ्री अफ कस्ट हो, नेपाल सरकारलाई लोन पनि होइन। त्यो भनेको राज्यका जनताले सिधै युज गर्न पाउने पैसाहरू हुन्। ती पैसाहरू घटेको अवस्थामा चाहिँ हामीले प्रिभेन्सनका कार्यक्रमहरू जुन कम्युनिटीबाट गर्नुपर्ने हो त्यो चाहिँ राम्रोसित गर्न सकिरहेको अवस्था चाहिँ छैन। राज्यको दायित्वभित्र टेस्टिङका कुरा, ट्रिटमेन्टका कुरा, डायग्नोसिस गर्ने कुरामा चाहिँ हामी अगाडि छौँ। एडभान्स डिजिज भए पनि उपचारको क्रममा चाहिँ हामी अगाडि छौँ, तर प्रिभेन्सनमा गएर तल कम्युनिटीमा भुइँ मान्छेसम्म पुग्ने अवस्थामा चाहिँ दात्री निकायले पैसा दिएन भने हामीलाई अलिकति गाह्रो छ। किनभने एनसिएससी आफै तलसम्म जान सक्ने अवस्थामा चाहिँ छैन। एनसिएससीले एसआर मार्फत त्यो कामहरू गर्ने भएको हुनाले डोनर एजेन्सीको चाहिँ ठुलो योगदान हुन्छ। अहिले हामीलाई फन्ड क्राइसिस, ग्लोबल फन्डको पैसा पनि कटेको र युएसएडको पैसा जुन अमेरिकन गभर्मेन्टले दिने पैसा चाहिँ घटेको कारणले चाहिँ केही की पपुलेसनका साथीहरूलाई चाहिँ धेरै नै समस्या भएको चाहिँ छ। यसमा चाहिँ अब राज्य हाम्रो मन्त्रालय चाहिँ अगाडि बढिरहेको छ। अरू अमेरिकन नभए पनि युरोपियनबाट, जर्मनबाट, अरू अरू जापानिजहरूबाट पनि त्यो अनुदान आयो भने त्यसमा हामी एचआइभीको सेक्टरमा चाहिँ काम गर्न सक्छौँ। त्यस्तै गरी यौन तथा प्रजनन स्वास्थ्य, क्षय प्रयोगशाला, मातृ तथा शिशु स्वास्थ्य लगायत अन्य जनस्वास्थ्यका कार्यक्रमहरू, एचआइभी सेवाहरूको पर्याप्त एकीकरण र समन्वय नहुँदा प्रभावकारी सेवा प्रवाह र पूर्ण अभिलेख तथा प्रतिवेदनमा समस्या छ। अर्को कुरा के हो भन्दाखेरि यसको अर्थ हामीले भन्यौँ नि पिएमटिसिटी आमादेखि बच्चाको कुरा गर्छौँ, त्यो पनि के हो, एचआइभी एनसिएससी राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले एक्लै गर्न सक्दैन। यसमा फ्यामिली वेलफेयर डिभिजन छ, यसमा तालिम केन्द्रहरू छ, यसमा एनपिएचएल ल्याब छ, यसमा टिबीको पनि कुरा आउँछ। किन भन्दा तपाईँलाई थाहा छ यदि हाम्रो भाइरस सङ्क्रमण भएर हाम्रो शरीरमा चाहिँ हाम्रो इम्युनिटी कम भयो भने अरू रोगले हामीलाई आक्रमण गर्छ। नेपालमा सबभन्दा बढी एचआइभीको पपुलेसनलाई आक्रमण गर्ने रोग भनेको टिबी हो र अझै पनि तपाईँ टिबीको तथ्याङ्क हेर्नुभयो भने 70,000 एस्टिमेटेड नयाँ केस चाहिँ टिबी हुनुपर्छ भने, तर हामी 40,000 मात्र 45,000 मात्र हामीले डायग्नोसिस गर्न सकेका छौँ टिबी। भनेपछि अझै समाजमा चाहिँ टिबी 30 देखि 35% चाहिँ टिबी समाजमा छ।
र टिबी भनेको कम्युनिकेबल डिजिज हो, त्यो रेस्पिरेटरीबाट सर्छ। त्यही भएर एचआइभीमा इम्युनो कम्प्रोमाइज भएको स्टेटमा चाहिँ टिबी सर्छ। त्यही भएर हामीले टिबी पनि हुन नदिनको लागि हामीले टिबी प्रिभेन्सन थेरापी चाहिँ टिबीको सहयोगमा, त्यही भएर हाम्रो कोअर्डिनेसन छ। एचआइभी, टिबी, मलेरिया यो तिनवटा चाहिँ हामीले कोलाबोरेसनमा काम गर्छौँ। धेरैजसो हाम्रो चाहिँ एचआइभी र टिबी जुन भक्तपुरमा टिबी अस्पताल छ, टिबी अस्पतालको सहकार्यमा उनीहरूले चाहिँ हामीलाई यो क्षयरोग प्रिभेन्सनको लागि औषधिको व्यवस्थापन गर्छ भने उनीहरूको डट सेन्टरहरू जहाँ छ अथवा उनीहरूको जुन सेन्टरमा उनीहरूले टेस्टिङ गर्नेछ त्यो सेन्टरमा चाहिँ हामीले एचआइभीको डिटरमाइन्ड टेस्ट किट पठाउँछौँ ताकि उहाँहरूले एचआइभीको स्क्रिनिङ गर्न सकोस्। त्यो बिचमा चाहिँ हाम्रो तारतम्य चाहिँ मिलेको छ, तर पनि कहिलेकाहीँ औषधि नआउने कारणले गर्दाखेरि टिबीको प्रिभेन्सनमा चाहिँ हामीलाई गाह्रो पऱ्यो। त्यो एनसिएससीले वार्न गर्दैन, त्यो टिबीले नै हामीलाई व्यवस्थापन गर्नुपर्ने अवस्था हो। अब आगामी वर्षको प्राथमिकता, यो चाहिँ हाम्रा चुनौतीहरू थिए, हामीलाई के के समस्या पर्यो भनेर। अब हामीले अर्को वर्षको प्राथमिकतामा के राखेको छौँ भन्दाखेरि पहिलो प्राथमिकता भनेको चाहिँ यो 26-31 को हामीले यो रणनीति बनाउनु छ, जसबाट आमाबाट बच्चामा सर्ने एचआइभी, हेपाटाइटिस बी, भिरिङ्गी निवारण रोडम्यापको तर्जुमा तथा कार्यान्वयन एउटा रोडम्याप बनाउनु पर्नेछ पिएमटिसिटीको elimination of mother to child transmission भनेर। अर्को चाहिँ 26देखि 31मा चाहिँ हामीले नयाँ स्ट्रेटेजी पनि बनाउनु छ ताकि 30मा इलिमिनेसनको कुरा छ, 31सम्मको स्ट्राटेजी बनायो भने हामीलाई कसरी आगामी दिनमा चाहिँ एचआइभीलाई इलिमिनेट गर्न सकिन्छ, एसटिआईलाई इलिमिनेसन गर्न सकिन्छ, पिएमटिसिटीलाई घटाउन सकिन्छ अथवा इलिमिनेसन गर्न सकिन्छ, भिरिङ्गी सिफिलिसलाई कसरी कम गर्न सकिन्छ, यो चाहिँ हामीले रणनीति हाम्रो चुनौती पनि हो र यसलाई हामीले प्राथमिकतामा पनि राखेका छौँ। त्यस्तै गरी यो 95-95 को लक्ष्य प्राप्ति र दिगोपनको सुनिश्चितता गर्ने, हामीले 95-95 भन्छौँ र हामी त्यो प्रोसेसमा अगाडि पनि छौँ, तर फेरि के हुन्छ भन्दाखेरि फाइनेन्सियल ल्यान्डस्केप क्राइसिस हामीलाई धक्का पर्छ, फेरि यो 95लाई हामीले एचिभ गर्न सक्दैनौँ, अथवा कोभिड आयो त्यसले अप्ठ्यारो पारिदिन्छ, कहिले बाढी पहिरो आयो त्यसले अप्ठ्यारो पारिदिन्छ, कहिले पोलिटिकल टर्मोइल भयो त्यो अवस्थामा पनि कहिलेकाहीँ काम गर्न अप्ठ्यारो परिदिन्छ। त्यो भएको कारणले हामीलाई चाहिँ यो दिगोपनको सुनिश्चितताको लागि फन्डिङको आवश्यकता हुन्छ। यदि विदेशी संस्थाबाट फन्डिङ भएन भने राज्यले लगाउनु पर्ने लगानी पनि एचआइभीको सेक्टरमा चाहिँ बढाउनु पर्ने देखिन्छ। यदि त्यो राज्यले पैसा बढायो भने हामी यी प्राथमिकताका कार्यक्रमहरू चाहिँ दिगोपनाको लागि कहिले पनि अब्स्ट्रक्ट नहुने तरिकाले अगाडि बढ्न चाहिँ सहयोग पुग्नेछ। अर्को त्यसै गरी यौन तथा प्रजनन स्वास्थ्य, क्षयरोग, अघि नै पनि भने प्रयोगशाला, मातृ तथा शिशु स्वास्थ्य लगायतका अन्य जनस्वास्थ्यका कार्यक्रमहरू एचआइभी सेवाहरूलाई एकीकरण गर्दै लैजाने। अहिले कस्तो छ भन्दा एचआइभीको कार्यक्रम सुन्नुभयो भने भर्टिकल जस्तो लाग्छ, एआरटी साइड छ, एनसिएससीले आफूले हेरिरहेछ, अरू कसैले गरेको छ कि छैन, डोनरहरूले अलिअलि गरेको छ भन्ने जस्तो लाग्छ। तर यो हामी सबै एउटै हो, स्वास्थ्य एउटै हो, त्यही भएर एकीकृत रूपमा सबै डाटादेखि लिएर सबै चिजहरू एकीकृत रूपमा जानुपर्छ भनेर लागेको छौँ। यसलाई एकीकृत बनाउनमा हाम्रो प्रयत्नरत रहिरहेछौँ। अर्को भनेको एआरटी केन्द्रमा कार्यरत यो एआरटी काउन्सिलरको मैले अघि नै भनिसकेँ, दिगोपनको आवश्यकता छ। यसलाई चाहिँ थायी दरबन्दी संरचनामा राख्न सक्यौँ भने यसले केही हदसम्म एचआइभीको केही गुनासाहरूलाई चाहिँ पूर्ति गर्न सक्छ। अर्को भनेको एआरटी सेवाको गुणस्तरको सुधार। अब जहिले पनि कुरा उठ्छ स्वास्थ्य गुणस्तर भएन, स्वास्थ्यमा गुणस्तरता भएन, एउटा डाक्टरले 100 जना बिरामी हेरेपछि गुणस्तरता कहाँबाट कायम गर्ने भन्ने चुनौतीहरू पनि छन्। त्यही भएर राज्यले पनि गुणस्तर कायम गर्नको लागि चाहिने बेलामा के भन्छ यो हाम्रो डक्टरहरू अथवा सिस्टरहरूको चाहिँ पदहरू सिर्जना गरेर उहाँहरूलाई सेवामा ल्याउने व्यवस्थापन गर्यो भने यो जति पनि सर्भिसेस डेलिभरीहरू छ योहरूलाई चाहिँ हामी राम्रोसित गर्न सक्छौँ। तर हाम्रो के हुन्छ, जति जस्तो जसले जे भने पनि सकेसम्म हामीले चाहिँ गुणस्तरीय सेवा नै दिने कोसिस हाम्रो रहन्छ, किनभने हामी कुनै पनि व्यक्तिलाई गुणस्तरीय सेवा नपाएर कसैको मृत्युवरण होस् भन्ने हामी चाहँदैनौँ। त्यो कुनै पनि नेपाली जनता, अब इभन हामी चिकित्सकहरू त त्यो कुरामा कहिले पनि सोच्दैनौँ। अब लालछनाहरू लाग्छन् हामीलाई कहिलेकाहीँ डक्टरहरूले बिगारे कि राम्रोसित गरिदिएनन् कि भन्ने कुराहरू लाग्छ। तर कुनै पनि क्लाइन्टले, कुनै पनि साथीहरूले कसैले पनि कसैलाई बिगार्ने गरी काम चाहिँ गर्दैन जस्तो मलाई लाग्छ। त्यही भएर हामी त्यसमा छौँ। अर्को चाहिँ मल्टिमन्थ डिस्पेन्सिङको चाहिँ अलिकति समस्या छ। यसमा के हो भन्दा यो चुनौती पनि हो, प्राथमिकतामा हामीले यसलाई राख्नु पनि परेको छ। मैले अघि नै पनि भने कति नेपालीहरू माइग्रेन्टको रूपमा भारतमा, हामी विदेशलाई चाहिँ अहिलेसम्म समेट्न सकेका छैनौँ। जस्तो दुबई, अमेरिका, अस्ट्रेलिया कामदार त्यहाँ पनि काम गर्न जानुहुन्छ, कतारमा जानुहुन्छ। तर त्यहाँ जाने बेलामा चाहिँ तपाईँलाई थाहा छ होला धेरै ठाउँमा एचआइभी टेस्टिङ गरेर अनि बल्ल जानुहुन्छ र त्यो सरकारले पनि यता नेपाल फिर्ता गर्ने बेलामा अथवा नेपाल आउने बेलामा टेस्ट गरेर आएको हुन्छ। त्यही भएर हाम्रो एयरपोर्टमा पनि त्यो मेकानिजम छैन। तर भारत जाने कुरामा चाहिँ तपाईँ हामी बर्डरकै, कति त बर्डरकै छौँ, हामीलाई कहिले पनि चेक हुँदैन। हामी एउटा आइडी कार्ड देखाउँछौँ, एक्चुअल भारत छिर्छौँ, उताबाट पनि आउँछौँ, टेस्टिङ मेकानिजम कहीँ पनि छैन। त्यही भएर यो डिस्पेन्सिङको कुरामा कहाँ प्रब्लम आउँछ भन्दाखेरि उहाँहरू जानुहुन्छ, 6 महिनाको औषधि लिएर जानुहुन्छ, हामी दिन्छौँ पनि। तर हाम्रो नीतिले के भन्छ भन्दा सकेसम्म 3 महिना 2 महिनाभन्दा बढी दबाई नदिनु, किनभने उहाँहरूले दबाई लगेर गयो भने खानुहुन्छ कि खानुहुन्न त्यो पनि चाहियो। तपाईँ हामी आफै छौँ, यदि प्रेसर सुगर छ भने पनि हामीले कहिलेकाहीँ प्रेसरको दबाई छोड्छौँ, कहिलेकाहीँ सुगरको दबाई छुट्छ, अब त्यस्तो गर्दा एक दिन छुट्यो, दुई दिन छुट्यो, तिन दिन छुट्न सक्छ कामको सिलसिलामा, तर त्यही पनि उहाँहरूले माग्नुभयो भने हामी 6 महिना, इभन कहिलेकाहीँ 1 वर्षसम्मको पनि व्यवस्थापन गरेका छौँ। तर हाम्रो नीतिले चाहिँ 2 महिनादेखि 3 महिनाभन्दा बढी चाहिँ दिन मिल्दैन। त्यही भएर कतिलाई चाहिँ हामीले लस टु फलोअप अघि नै भने 34,000 हुनुहुन्छ, 27,000 औषधिमा हुनुहुन्छ कहिलेकाहीँ, त्यो कारणले गर्दाखेरि पनि हाम्रो लस टु फलोअप बढी देखिएको, नत्र उहाँहरूले औषधि चाहिँ सेवन गरिराख्नु भएको छ। किन भन्दाखेरि जो औषधि सेवन गर्नुभएको छ उहाँको भाइरल सप्रेसन हेर्दाखेरि 97% त्यो औषधिले काम गरेको देखेको छ। भनेको उहाँ you equal to you, उहाँले सङ्क्रमण घटेको कारणले अरूलाई सार्नु भएको छैन, अनडिटेक्टेबल स्टेटमा हुनुहुन्छ, त्यही भएर उहाँहरूले सङ्क्रमणलाई अरूलाई सार्नु भएको छैन, त्यो अवस्था देखिन जान्छ। अर्को अलिकति समस्या जुन हामीले अघि नै पनि भन्यौँ भाइरल लोडको छ, दुईवटा मात्र मसिन भएको कारणले गर्दाखेरि मसिन बढाउन सक्यो भने यो भाइरल लोड अझै जुन 76%बाट हामी 95%मै जान सक्छौँ। यो सबभन्दा सजिलो एचेजेबल काम हो, तर हामी त्यसैमा अलिकति चुकिरहेको अवस्था चाहिँ छ। अर्को चाहिँ स्रोतहरू प्रभावकारी उपयोगका लागि ग्लोबल फन्डको अनुदान सञ्चालित रोकथाम कार्यक्रम नेपाल सरकारको पूर्ण स्वामित्व र नेतृत्वका साथै अन्य विकास साझेदार संस्थाहरूसित समन्वय गर्ने। अब हामी यो मल्टी स्टेक होल्डर पार्टनरसित बसेर काम गर्नुपर्ने अवस्था छ। हामी एक्लै गयो भने कहीँ पनि पुग्दैन, त्यही भएर सबै साथी हामीलाई चाहिन्छ। हामीलाई सहयोग गर्ने साथीहरू भनेको की पपुलेसनका जस्तो एनएपिएन, जस्तो एनएफडब्लुएचए, जस्तो स्पर्श नेपाल, जस्तो रिकभरी नेपाल, जस्तो बिडिएस सोसाइटी, यो सबै, जस्तो माइग्रेन्टको साथीहरू, यी सबै हाम्रो स्टेक होल्डर साथीहरू। त्यस्तै गरी डोनरमा जस्तो WHO, UNICEF, UNDP, global fund, AHF, FHI, होइन, यी सबै संस्थाहरू हाम्रो के हुन् त पार्टनरहरू हुन्। यो र सरकार एनसिएससी पार्टनर र की पपुलेसन मिल्यो भने यो सधैँ हामी सँगै साथ गयो भने उहाँहरूको समस्या पनि सुल्झाउन सकिन्छ र सजिलो रूपमा अगाडि कार्यक्रमहरू पनि लान सकिन्छ। त्यही भएर सबैको सहकार्यमा काम गर्नुपर्ने अवस्था छ र उहाँहरूको पनि हामीलाई आवश्यकता छ, हाम्रो पनि उहाँहरूलाई आवश्यकता छ, उहाँहरू पनि हामीलाई आवश्यकता छ। त्यसपछि अर्को हेल्पिङ ह्यान्ड्स भनेको पत्रकार साथीहरू हो, किन तपाईँहरूले सचेतनाका कार्यक्रम यहाँ भएका कुराहरू वर्षको एकचोटि त तपाईँहरूले गरि नै हाल्नुहुन्छ, तर अघिपछि पनि हामीले एचआइभीको माध्यम, एचआइभीको प्रचार प्रसारको लागि पनि हामी तपाईँहरूलाई सम्झिन्छौँ। त्यो बेलामा हामीले गर्नुपर्ने, हामीले दिनुपर्ने जे चिज हुन्छ त्यो हामी चाहिँ मेकानिजम बिल्डअप गर्ने कोसिस गर्छौँ। तर हाम्रो के छ भन्दाखेरि कति चिजहरू हामीले एनएचइआइसिसी भन्ने संस्था छ नेपाल सरकारको, पत्रकार साथीहरूलाई एडभोकेसी गर्ने कुराहरू त्यहाँबाट बढी हुने भएको हुनाले हाम्रो अलिकति त्यो पार्टमा चाहिँ कमी हुन्छ। त्यही भएर यो प्रोग्राम पनि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको वार्षिक समीक्षा जस्तो अथवा पत्रकार सम्मेलन जस्तो भए पनि यसको फन्ड रेजिङ अथवा यसलाई सहयोग गरेको भनेको चाहिँ रिकभरी नेपालले हो। त्यसैले मैले रिकभरी नेपालका साथी विष्णुजीलाई चाहिँ यही फोरमबाट धन्यवाद दिन चाहन्छु। उहाँले तपाईँहरूको बिच चाहिँ यो ल्याउनलाई चाहिँ हामीलाई सजिलो बनाइदिनु भयो। त्यसै गरी एचआइभी कार्यक्रमको दिगोपनको लागि आन्तरिक स्रोतको क्रमशः वृद्धि गर्दै जाने। अब अर्को कुरो के छ भने।